थोक व्यवसायी सङ्घ प्लान भनेको नेपाली उद्योगीहरूलाई माया गर्ने संस्था हो। कम्पिटिसन बढ्दै गयो कि हजुर चाहिँ डिस्काउन्ट चाहिँ यसले भन्दा उसले दिने, उसले भन्दा उसले दिने भन्दै अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढी भएको छ अहिलेको कन्डिसनमा।
अस्वस्थ भयो। गभर्मेन्ट सप्लाईमा पनि पैसा अड्कियो भने कसरी सस्टेन गर्न, सर्भाइभ कसरी गर्ने?
सबभन्दा समस्या नै यही छ। च्यानल बेगर हामी नजाउँ हेर्नु साथी, ठिक छ, सप्लाई गर्ने चिज पनि त च्यानलबाटै जाउँ न। तपाईँको राम्रो यदि प्रडक्ट छ भने बिना बोनस पनि चल्छ त। जनतालाई सस्तो हुने बनाइदिनुहोस् न यार। 400% बोनस दिनुपर्छ र 80 रुपियाँ चाहिँ एमआरपी राख्नुभएको छ, घटाउनु, घटाएर दिनुहोस् न। रक्सी क्यास तिर्नुपर्छ नि पुग्दाखेरि, तर औषधि क्रेडिटमा पाइन्छ। जब रक्सीले त मान्छेलाई बिगार्छ नि, हानि गर्छ नि।
हानि गर्छ,
औषधि भने त मान्छेलाई बचाउने चिज हो नि, त्यो चाहिँ उधारोमा पाइन्छ हेर्नुहोस्।
अब युजरले त उधारोमा औषधि पाउँदैन हेर्नुहोस्, किनभने प्रयोगकर्ताले त उधारोमा औषधि पाउँदैन। अनि यो उधारोको बजार चाहिँ किन भइरहेको त, जबकि खरिदकर्ताले, तपाईँले औषधि प्रयोगकर्ताले उधारो किन्दैन भनेपछि?
राज्यले खारेज गरेको चिजमा पिँडालले कहिले पनि चाहिँ त्यो चिजलाई फोकस गरेर हिँड्दैन, हिजोको दिनमा हिँड्दैन, आजको दिनमा हिँड्दैन, भोलि पनि हिँड्दैन। निकाल्न ढुक्क आउनुहोस्, सिस्टममा बस्नुहोस्, पेमेन्ट टाइममा तिर्नुहोस्, व्यापार सुरक्षित तरिकाले गर्नुहोस्, आरामले गर्नुहोस्। काहीँ कसैले रोक्न तयार छ भने त्यो हामी चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्न हामी तयार छौँ भनेर मैले सबै साथीहरूलाई चाहिँ बारम्बार यो नै भन्छु। आफू आफू बिच कम्पिटिसन नगर्नुहोस् साथीहरू, नयाँ ल्याउनुहोस् मलिकुल, नयाँ ल्याएर अगाडि बढौँ र सुधारौँ, अनुशासित हौँ हामी।
नमस्कार गणेश सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ औषधि थोक व्यवसायी सङ्घको अध्यक्ष। हामीले चाहिँ यो फर्मा टकमा औषधिसँग सम्बन्धित सबै खालका व्यक्तिहरू, सबै खालका संस्थाहरू, त्यसका सबै सरकारवालाहरूसँग छलफल गरिरहेका छौँ। र यो आजको अङ्कमा चाहिँ हामीले औषधिको थोक व्यवसायको सन्दर्भमा हामी कुरा गर्छौँ। मूलत हामीले रिटेलका विषयमा पनि कुरा गर्छौँ, औषधि उत्पादनका विषय, बजारका विषय, यसका गुणस्तर, यसका नीति नियम सबै विषयमा कुरा गर्छौँ। आज थोक व्यवसायीको बारेमा हामी कुरा गर्दै गर्दाखेरिमा तपाईँ थोक व्यवसायी सङ्घको अध्यक्षका रूपमा तपाईँलाई स्वागत गर्न पाउँदा मलाई खुसी लागेको छ। अब सर्वप्रथम हामीले जनरली हामीसँग आउनुभएका पाहुनाको अलिकति व्यक्तिगत विवरण पनि लिने गरेका छौँ। भनेको तपाईँ यो व्यवसायमा वा यो क्षेत्रमा कसरी आउनुभयो बाट हामी सुरु गर्छौँ, त्यसपछि बिस्तारै विषयतिर जाउँला सर।
हस्, धन्यवाद। अब यस्तो चाहिँ यहाँलाई यो फर्मा टकमा चाहिँ यहाँले आज बोलाएर थोक व्यवसायको विषयमा र व्यक्तिगत विषयमा पनि केही कुरा राख्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद छ। अब यस्तो छ हेर्नुहोस्, म चाहिँ कुनै बेला एउटा टिचर थिएँ हेर्नुहोस्।
ए हजुर,
हामी टिचर थिएँ, पढाउँथेँ। यो जब यो माओवादीहरूको द्वन्द्वकालमा चाहिँ लगभग लगभग स्कुल चाहिँ बन्द गराइयो।
तपाईँको घर सिन्धुपाल्चोक?
सिन्धुपाल्चोकमा चौतारामा चाहिँ पढाउँथेँ म।
ए हजुर।
सदरमुकाममा स्कुल बन्द गराइसकेपछि चाहिँ अब कहाँ जाने त भन्दा मेरो दाइ हुनुहुन्थ्यो यही फिल्डमा, औषधि फिल्डमा। अनि म चाहिँ आएँ। आउँदाखेरि अब यसो के बसेला भन्ने हिसाबले यसो चाहिँ टाइम पासको लागि चाहिँ छिर्यो यो लाइनमा।
ए हजुर।
छिर्दै जाँदा छिर्दै जाँदा चाहिँ अब तपाईँको चाहिँ अब बस्यो, धेरै समय बस्यो। बसिसकेपछि अब आज चाहिँ यो ठाउँमा पुग्यो। हेर्नुहोस्, गर्दै जाँदा एउटा एउटा न एउटा उता समातेर, वे समातेर त हिँड्नु पऱ्यो।
हजुर।
त्यो हिँड्ने कन्डिसनमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ यो लगभग लगभग नेपाल औषधि थोक व्यवसायी सङ्घको केन्द्रीय अध्यक्षसम्म पुग्यो हेर्नुहोस्।
कति वर्ष हो तपाईँको करियर यसमा?
करियर यसमा मेरो 27 वर्ष भयो हेर्नुहोस्। 27 वर्ष भयो यो फिल्डमा 27 वर्ष।
भनेपछि तपाईँले यो 27 वर्षमा औषधि व्यवसायका सबै उतार चढावहरू देख्नुभयो, सबै राम्रा पक्ष नराम्रा पक्ष पनि भोग्नुभयो होइन? अब मलाई के भनिदिनुहोस् भने तपाईँले एउटा पृष्ठभूमिमा चाहिँ शिक्षकको काम गर्नुभयो अनि पछि औषधिको थोक व्यवसायमा आउनुभयो र अनि अहिले चाहिँ अब थोक व्यवसाय भन्ने बित्तिकै हामी जनरली हामीले बुझ्दा के हो भने एउटा मिडिएटर जस्तो, रिटेलर र तपाईँको उत्पादकको वा आयात गर्नेहरूको बिचको यो थोक व्यवसाय चाहिँ कसरी सञ्चालन हुन्छ? जस्तो औषधि उत्पादन भएर तपाईँकोमा कसरी आउँछ अनि कसरी बजारमा जान्छ, यसको चेन के हो त्यो भनिदिनुहोस् न।
यसमा यस्तो छ हेर्नुहोस्, जस्तै इम्पोर्टर साथीहरूले इम्पोर्ट गर्नुहुन्छ, उत्पादक साथीहरूले उत्पादन गर्नुहुन्छ र मिडिएटर, हामीले चाहिँ मिडिएटर हो बिचको, उहाँहरूले हामीलाई दिनुहुन्छ र हामीले बजारसम्म चाहिँ पुर्याउने काम चाहिँ हाम्रो।
थोक विक्रेताको हुन्छ हैन। तपाईको थोक विक्रेताले चाहिँ तपाईको चाहिँ रिटेलसम्म पुर्याउने हाम्रो ऊ हुन्छ है। त्यसरी चाहिँ च्यानल वाइज चाहिँ ऊ चाहिँ तपाईको चाहिँ बजारीकरणसम्म पुग्ने।
तपाईहरुलाई स्टकिस्ट पनि भनिन्छ।
यस,
स्टकिस्ट पनि भनिन्छ हैन?
स्टकिस्ट।
अनि यो चाहिँ जस्तो औषधिको बजारमा एउटा चाहिँ भनौँ न रिटेलरको सर्टेन पर्सेन्ट मार्जिन, थोकको सर्टेन पर्सेन्ट मार्जिन भन्नुहुन्छ, तपाईहरुको त्यो मार्जिन कसरी डिटरमाइन हुन्छ एउटा कुरा। अनि दोस्रो कुरा भनेको चाहिँ त्यो औषधि चाहिँ बजारले कसरी त्यो माग गर्छ क्या तपाईहरुको औषधि, वा तपाईसँगै किन डाइरेक्टली चाहिँ कम्पनीसँग नजाने वा सिधै तपाईसँग माग्ने, तपाईहरुको बिचको त्यसको अस्तित्व चाहिँ कसरी बसिरहेछ अहिलेसम्म?
यसमा यस्तो छ हेर्नुहोस्, अब हाम्रो स्टकिस्ट मार्जिन भनेर टेन्टेटिभली इन्डियन कम्पनी भनौँ या नेपाली उत्पादक अब कम्पनीहरू भए हाम्रो टेन्टेटिभली मार्जिन भनेर 10% हुनाले लगभग लगभग 10% को उसमा दिइहाल्छ। त्यसमा पनि हामीले चाहिँ अझ हामीले त्यो पनि कटाएर चाहिँ हामीले रिटेलरलाई दिन्छौँ।
कटाउने भने अझै डिस्काउन्ट।
डिस्काउन्ट, डिस्काउन्ट टेन्टेटिभली हामीलाई बस्ने भनेको लगभग लगभग 5% हेर्नुहोस्। 5% राखेर पनि हामीले राज्यलाई चाहिँ त्यसबाट ट्याक्स तिरेका हुन्छौँ। तपाईँको गएर चाहिँ हाम्रो चाहिँ जस्तै म लगानीकर्ता भएँ भने मबाट आश्रित कति छन् त
रोजगारीमा रहेका
होइन, त्यसपछि स्टाफहरू कति राखिएको छ त। अल नेपालमा चाहिँ 5300 को हाराहारीमा चाहिँ थोक विक्रेता चाहिँ दर्ता दिएको छ राज्यको ऊ अनुसार। 5300 थोक विक्रेतामा त तपाईँको चाहिँ कतिले रोजगारी पाएका होलान् नि त। एउटा चाहिँ फर्मले, अरू चाहिँ एउटा फर्मले चाहिँ 5जना स्टाफ राखेको छ भने नि 5 इन्टु 53 हुँदाखेरि धेरै चाहिँ त रोजगारी पाएका छन् नि होइन। हामीले चाहिँ त्यो हिसाबले चाहिँ रोजगारी दिएर पनि तपाईँको राज्यलाई ट्याक्स तिरेर पनि हामीले मिनिमम 5% भन्दा हामीले पाउने नै होइन। हेर्नुहोस्, नछोडे व्यापार हुँदैन। हेर्नुहोस्, आज कम्पिटिसन ज्यादा छ। हेर्नुहोस्, हिजोको दिनमा कति चाहिँ यही औषधि फेलको इज्जत धेरै राम्रो, धेरै स्ट्यान्डर्ड थियो, राम्रो पनि थियो, तर आज त छैन। मान्छेले के सोच्ने भयो भने ओहो औषधिमा त अथाह हुन्छ, औषधिमा
त्यो छ मान्यता आज पनि औषधि व्यवसाय गर्ने, चाहे उत्पादन होस्, चाहे थोक होस्, चाहे रिटेल होस्, औषधिमा पैसा कमाइन्छ भन्ने मान्छेलाई मान्यता छ, आज पनि छ।
हो छ, तर भित्र छिरिसकेपछि समस्या कस्तो गाह्रो छ भन्ने कुरा त्यो त गर्नेलाई थाहा हुन्छ। हेर्नुहोस्, अब मार्जिनको कुरो गर्नुपर्दा अब रिटेलको मार्जिन भनेको 16% हो, होलसेलको मार्जिन भनेको 10%। स्पष्ट त्यो तोकिएकै छ टेन्टेटिभली। तर रिटेललाई नि समस्या छ। अब जस्तै आउनुहुन्छ रेगुलर चाहिँ कार्डियो डायबेटिकको पेसेन्टहरू आउनुहुन्छ, उहाँलाई त तपाईँको चाहिँ नि रेगुलर आउने मान्छेलाई 10% उसले पनि दिन्छ डिस्काउन्ट, बाध्यता हो, नदिए त ऊ ग्राहक अन्त जान्छ होइन। भन्दाखेरि उसको नि बद्नी कति हो त भन्दा त्यही 5% टेन्टेटिभली। हाम्रो पनि त्यही हो होला। अब जनरल प्रोडक्टहरूमा चाहिँ हजुरले चाहिँ अब चाहिँ बोनस स्किम सिस्किम अग्रम बग्रम हुन्छ, त्यो नहुने होइन होइन। अब त्यो जनरल आइटम कम चल्छ हेर्नुहोस्, बढी चल्ने भनेको त तपाईँको स्पेसली भनेको कार्डियो डायबेटिक साइकोट्रोपिक नै हो।
यो चाहिँ क्रोनिक डिजिजका औषधि हो।
क्रोनिक डिजिजका रेगुलर हुन्छ उसको लागि यो चाहिँ खाने ऊ चाहिँ रेगुलरै चल्ने है।
त जीवनभर खाने जस्तो औषधि
अब तपाईँको यो जनरल आइटम भने अब चाहिँ जनरल भने त खासै कोभिड पछि भने त तपाईँको जनरल आइटमहरू धेरै कम कम चल्नेमा गए।
हेर्नुहोस्, अहिले हामी यो कोभिड पछाडिको मार्केटको चरित्रको बारेमा नि आउँछौँ, अलिकति यो थोक व्यवसायी सङ्घकै बारेमा कुरा गरौँ। जस्तो यो तपाईँले थोक व्यवसायी सङ्घ यो कहिले बन्यो होइन, यसको आवश्यकता किन महसुस भयो, तपाईँ अध्यक्ष हुनुहुन्छ, यसमा यसले कस्ता खालका तपाईँहरूका हकहितको बारेमा कुरा गर्छ, यसको बारेमा अलिकति बताइदिनु। थोक व्यवसायी कति छ सदस्यहरू?
अब यस्तो छ, हामीले चाहिँ नेपाल औषधि थोक व्यवसाय सङ्घ पिडान भनेर चाहिँ हामीले 2073 सालमा दर्ता गऱ्यौँ। दर्ता गर्नुपर्ने आवश्यकता किन देखियो भन्दा होला भनेदेखि कुनै बेला औषधि व्यवसायी सङ्घ भन्ने थियो, त्यहाँ चाहिँ तिनटै पार्ट हुन्थ्यो।
एनसिडिए,
एनसिडिए, पिडान, हजुरको चाहिँ तपाईँको चाहिँ आयात पनि त्यहीँ हुन्थ्यो, तपाईँको डिलर पनि त्यहीँ हुन्थ्यो र रिटेल पनि त्यहीँ है।
तिनटै हुँदाखेरि चाहिँ अल्टिमेटली थोकको विषयमा चाहिँ उहाँहरूले खासै केही गरेकै देखिएन। हामीले बारम्बार चाहिँ सुझाव पनि दियौँ। सुझाव दिँदाखेरि पनि उहाँहरूले खासै त्यसमा केही गर्न सक्नु भएन। किन सक्नुहुन्न उहाँहरू भन्दाखेरि उहाँहरूमा अधिकांश चाहिँ रिटेल साथीहरू हुनुहुन्छ। अधिकांश रिटेल साथी भएको हिसाबले उहाँले चाहिँ भोलि चाहिँ नेतृत्व लिँदै गर्दा पनि तपाईँको भोटिङ त बढी चाहिँ रिटेलको आउने भयो। या रिटेललाई चाहिँ बायस गरेर उहाँहरू हाम्रो चाहिँ गर्नै सक्नु भएन कि होलसेल भनेको बढी पीडित मान्छे हो, सक्नु भएन। त्यो नसक्ने भइसकेपछि ल ठिक छ भनेर हामीले चाहिँ 2073 सालमा हामीले चाहिँ औषधि थोक व्यवसायी सङ्घ भनेर खोल्यौँ होइन। लगत्तै इम्पोर्टर साथीहरूले पनि सँगसँगै नै खोल्यौँ हामीले। हो, खोलिसकेपछि अब अहिले चाहिँ हाम्रो भनेको नेपाल अधिराज्यभरि हाम्रो छ, तपाईँको 7वटा प्रदेशमा छ हाम्रो संरचना। लगभग लगभग नेपाल अधिराज्यभरि हाम्रो चाहिँ 1800 हाराहारीको मेम्बर हुनुहुन्छ होइन। अब हामीले भनेको राज्यले भनेको बमोजिम राज्यले चाहिँ औषधि व्यवस्था विभागले जे जे चाहिँ तपाईँको बेच्न मिल्छ, यो यो चिज बेच्नु भनेर हामीलाई लाइसेन्स दिएको हुन्छ। त्यो आधारमा चाहिँ हामीले सबै ठाउँमा नेपाल अधिराज्यभरि सहजीकरण गर्दै एक अर्काको समस्यालाई चाहिँ समाधान गर्दै हामी चाहिँ अगाडि बढ्दै चाहिँ गइराखेको अवस्था।
जस्तो अहिले तपाईँले भन्नुभयो एनसिडिएबाट हाम्रा समस्याहरूका बारेमा सम्बोधन हुने वा पहल हुने नभएपछि हामीले नेपाल औषधि थोक व्यवसायी सङ्घ खोल्यौँ भन्नुभयो। भनिसकेपछि तपाईँका समस्या चाहिँ के हुन् त? जस्तो थोक व्यवसायीले आजको दिनमा भोगिरहेको समस्या चाहिँ के हो?
अब यस्तो छ हेर्नुहोस्, हामीले हाम्रो समस्या भन्नु होला भन्दाखेरि भने तपाईँको हाम्रो भने जस्तै रिटेलबाट टाइममा पेमेन्ट आउँदैन। हेर्नुहोस्, टाइममा नआइसकेपछि हामीले पनि त उत्पादक या आयातकर्तालाई त टाइममा तिर्न नसकौँ, कति हाल्ने? एउटा थोक विक्रेता भनेको त त्यो तपाईँको बालुवामा पानी हाले जस्तो हो कि जति हाले पनि सोसिरहने सोसिरहने सोसिरहने, पुग्दैन हेर्नु।
पुग्दैन, हजुर।
अब क्यास गरौँ क्यास गरौँ भन्नुहुन्छ। हामी नेपाल औषधि थोक व्यवसायी सङ्घ थोक विक्रेताहरू क्यास गर्न तयार छ, तर रिटेलबाट पनि क्यास आउने वातावरण त उत्पादकका साथीहरू या चाहिँ आयातकर्ता साथीहरूले पनि पहल त गरिदिनु पर्ला नि। तयार छ थोक व्यवसायी सङ्घ चाहिँ तपाईँको चाहिँ क्यासमा गर्न तयार छ। हाम्रा मेम्बरहरूलाई ल यो गरौँ भन्दाखेरि मान्नुहुन्छ, तयार हुनुहुन्छ,
तर उनीहरूले पनि पाउनु पर्यो।
तर पाउन त पर्यो नि त।
हो, नअरू कहाँबाट पैसा दिने?
यो त एउटा च्यानल हो नि त। च्यानल भनेको त तपाईँको जहाँ अड्केपछि त सबै बिग्रिन्छ कि होइन।
बिग्रियो
तपाईँको सिस्टमले यो त घुमिरहनु पऱ्यो नि त।
हो,
त्यो अवस्था हुनुपर्ने कन्डिसनमा चाहिँ अड्किहाल्छ कि जाम हुन्छ। त्यो जाम भइसकेपछि त खुलाउनु त गाह्रो हुन्छ।
गोजीबाट पैसा हालेर त फेरि साध्य लाग्दैन।
लाग्दैन। हेर्नुहोस् कति हाल्ने, समस्या यसमा यस्तो छ।
जस्तो तपाईँले भन्नुभयो कि रिटेलरले तपाईँहरूलाई क्यासमा पैसा दियो भने तपाईँहरूले पनि आयातकर्ता वा उत्पादकलाई पैसा क्यासमा दिन सक्नुहुन्छ। आज यस्तो औषधि व्यवस्था विभागले वा त्यसले चाहिँ कुनै त्यस्तो खास त्यस्तो नियम त छैन होला बजारको, यति पैसा दिनुपर्छ भन्ने, यति यसरी दिनुपर्छ भन्ने।
छैन,
अनि औषधि आयातकर्ता वा औषधि उत्पादकहरूले चाहिँ आज पनि के समस्या देखाउनुहुन्छ भने हाम्रो समयमा पैसा आउँदैन होइन, 90 डेज 120 डेज होइन, अब अझै लामो समय पनि जान्छ। औषधि उत्पादकहरूलाई असाध्यै धेरै समस्या छ, अब स्टकिस्टहरूलाई वा रिटेलरहरूलाई त के समस्या छ र भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
अब यस्तो छ हेर्नु, समस्या सबैको पार्टमा आफ्नो समस्या त स्वाभाविक हो, त्यो हुन्छ पनि। मात्र हामी थोक उत्पादकलाई हामी यति भन्छौँ कि हामीले अस्ति पनि मैले चाहिँ नयाँ कार्य समितिलाई बधाई दिँदै चाहिँ हाम्रा समस्या तपाईँ र हाम्रा बिचमा यो समस्या छन् है भनेर हामीले राखेका थियौँ। राख्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ, सल्युसन गर्दै जाने हो भनेर तत्कालै हामी फेरि केही समयभित्र हामी चाहिँ एउटा कमिटी नै बनाएर आयातकर्तासँग नि उत्पादकसँग पनि हामी बसेर चाहिँ एउटा कमिटी नै बनाएर चाहिँ हामी चाहिँ समस्यालाई चाहिँ सोल्युसन गर्दै अगाडि जाने भयो। अब समस्या के छ, हाम्रो रिटेलमा पैसा नअड्कने कन्डिसनमा हामी रेगुलरै भइहाल्छ, नदिउँ भन्ने होइन। र हामीले थोक विक्रेता भने यस्तो संस्था हो कि उत्पादक या आयातकर्तालाई समस्या परेको बेलामा पनि समाधान गरिदिन सक्ने हो। काहीँ पेमेन्ट अड्किया छ भने पनि हामी चाहिँ त्यहाँ सहजीकरण गरिदिएर हामीले चाहिँ पेमेन्ट उठाएरसम्म दिएको रेकर्डहरू हामीसँग धेरै छ।
ए, संस्थागत रूपमा पहल,
संस्थागत रूपमा हामीले पहल गरिदिएर जस्तै रिटेल रिटेलकै साथीहरूमा पनि काहीँ समस्या छ, जाने 5 जना जाने, साथी के हो समस्या, पहिला उसलाई त मौखिक रूपमा भनिन्छ, नमानेको कन्डिसन फेरि चाहिँ गइन्छ, गएपछि पैसा त तिर्नु पऱ्यो, पैसा त तिर्नु, किन भन्दा उसको पनि त पैसा हो नि, उसले फोकटमा तपाईँलाई सामान दिनु त नसक्ला होइन भन्ने हिसाबले चाहिँ हामीले सहजीकरण गरिदिएर तपाईँको आजभन्दा लगभग 3 वर्ष अगाडिको कुरो हामीले एलआई फार्मास्युटिकल्सको गण्डकी प्रदेशमा पोखरामा मात्र हामीले एकैपल्ट 55 लाख रुपियाँ एकैपटक हाम्रो संस्था मार्फत सहजीकरण गरिदिएर 45 लाख रुपियाँ अड्क्या पैसा चाहिँ उठाएर हामीले चाहिँ उहाँलाई चाहिँ गरेका छौँ।
हो
हेर्नुहोस्, सही भने हामी किन भन्दा उत्पादक सङ्घ, आयातकर्ता सङ्घ भनौँ न चाहिँ हाम्रो चाहिँ स्टेक होल्डर पनि हो। हामी तिनवटा भनेको तिनवटाको साथै रिटेल पनि चाहिँ मिलेर हामी अगाडि बढ्ने हो।
बजारको संरचना नै तपाईँहरू 3-4वटा संस्थाको आधारमा भन्ने तपाईँहरूले
हो, एकदम त्यो हिसाबले चाहिँ हामी चाहिँ एक अर्कामा परेका समस्याहरूलाई पनि सहजीकरण गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ।
जस्तो तपाईँले चाहिँ भनौँ न अहिले तपाईँ अध्यक्ष भएर आउनुभयो होइन, तपाईँ मलाई लाग्छ तपाईँ दोस्रो अध्यक्ष हो यो संस्थाको, होइन?
हजुर
तपाईँहरूले बिचमा तपाईँ अध्यक्ष भएर आइसकेपछि औषधि व्यवस्था विभागमा पनि तपाईँहरूले पहल कदमीहरू गर्ने, अरू संस्थासँग पनि गर्ने कुराहरू देखिरहेको छ, भिजिबल्ली त्यो भिजिबल छ। औषधि व्यवस्था विभागसँग चाहिँ तपाईँहरूको सरोकार के छ पछिल्लो समय? औषधि व्यवस्था विभागले के गर्नु पर्ने छ, पिडानसँग रिलेटेड कुरा के छ?
अब यस्तो छ, हाम्रो औषधि व्यवस्था भने हाम्रो राज्य निकाय भनेको औषधि व्यवस्था विभाग नै हो। औषधि व्यवस्था विभागमा हाम्रो धेरै काम त हुँदैन हेर्नुहोस्, अल्टिमेटली भनेको हाम्रो फर्म रिन्यू गर्ने एउटा काम हुने हो। अर्को भने विभागले चाहिँ हामीलाई भनौँ न प्रत्येक वर्ष त हामीले चाहिँ रिन्यू बापत त त्यहाँ त तिर्या त हुन्छ, त्यो बापत चाहिँ थोक विक्रेतालाई के गर्ने त?
हो।
थोक विक्रेता नि केही चाहिँ बेला बेला चाहिँ तपाईँको चाहिँ ट्रेनिङहरू दिने एकान्त गर्नु पऱ्यो नि नानु सर भनेर हामीले बारम्बार चाहिँ हामीले डिजीलाई भनेर नै हामीले गराएको छौँ। हामीले 2073 सालमा संस्था खोल्ने बित्तिकै तपाईँको चाहिँ 74 सालमा चाहिँ हामीले एउटा यो थोक विक्रेतालाई चाहिँ र चाहिँ ट्रेनिङ दिनु पर्यो, स्टोरेज कसरी गर्ने, सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदाखेरि कसरी चाहिँ लाने, यस्ता चिजहरूमा दिनु पर्यो भनेर चाहिँ हामीले भन्दाखेरि उहाँले चाहिँ हुन्छ गरौँ भन्ने कुरो हो। यही केसमा पनि जस्तै अर्को कुनै संस्थाले चाहिँ यस्तो हुन्छ, थोक विक्रेताले कहाँ यस्तो गर्नु पाउँछ यहाँ त्यहाँ भन्ने कुरो बिचमा चाहिँ अवरोध खडा गर्दाखेरि उहाँ अलिकति हच्किँदै पनि हामीले उहाँ विभागबाट चाहिँ लगेर हामीले गण्डकी प्रदेशमा हामीले ट्रेनिङ गराएकै हौँ। उहाँहरूले अहिले बल्ल चाहिँ हामीले त्यतिखेर गराएको चिज विभागले बल्ल अहिले चाहिँ जिएसडिपी भनेर ल्यायो नि, जिपिपी र जिएसडिपी भनेर ल्यायो नि, यो चिज बल्ल ल्यायो कि हामी त्यो बेला हाम्रो सोच त्यहाँ थियो, त्यतिखेर अगाडि थियो कि होइन, उहाँ पर्ने रहेछ नि त त्यो चिज गर्न रहेछ नि त भन्ने कुरो उहाँहरूले पछि महसुस गर्नुभयो कि होइन।
आवश्यक
हामी त्यति चाहिँ सोच लिएर थोक विक्रेता भने जस्तै आउनुहुन्छ उहाँहरू अनुगमनमा आउनुहुन्छ कहिलेकाहीँ, खै तपाईँ कहाँ व्यवसाय खै भन्नुहुन्छ। थोक विक्रेता भनेको व्यवसायी फुल्ली रूपमा पसलमा हुँदैन, पेमेन्ट उठाउन जानुपर्ने हुन्छ, तपाईँ गएर चाहिँ सामान डेलिभरी गर्न जानुपर्ने हुन्छ, तँका चाहिँ थोक चाहिँ व्यवसाय रहन्छ तब तेरो पसल बन्द गरिदिन्छ भनेर प्रायः धम्काउन नि खोज्नुहुन्छ।
ए
हेर्नुहोस्, थोक विक्रेता हामी भनेको हजुरले जे अर्डर गर्नु पनि टिप्छौँ नि, त्यो बमोजिम हामीले चाहिँ हजुरलाई बिल बनाएर पठाउने हो। हाम्रो काम हाम्रो डाइरेक्ट पेसेन्टलाई बेच्ने त होइन,
होइन होइन
होइन। त्यो हिसाबले हामी कहाँ एनी टाइम चाहिँ व्यवसाय अनिवार्य हुनुपर्छ भन्ने त भएन नि, बिचमा उहाँहरूले एक दुईवटा पसल बन्द पनि गराउनु भयो।
भएन भएन। ए के तर्क चाहिँ के उहाँहरूको?
उहाँहरूको भनेको व्यावसायिक पसलमा जति टाइम खुल्छ पसल, फुल टाइम चाहिँ व्यवसायिक पसलमै हुनुपर्छ भन्ने। त्यो सम्भव छ र थोक विक्रेतामा सम्भव छैन होला नि। रिटेलमा त हजुरको चाहिँ खाना खान जानु पर्ला, बैंकमा डिपोजिट गर्न जानु पर्ला, समस्या त छ नि त।
हजुर।
हाम्रै थोक व्यवसायमा बैंकमा डिपोजिट गर्न मान्छेलाई व्यवसाय बेगर किन पसल खोले भनेर बन्द गरेको रेकर्डहरू नि थियो। र हामीले यसलाई चाहिँ विभागसँग बसेर सर यस्तो यस्तो हो नि त, थोक विक्रेता भनेर दियो त भन्दा केही हदसम्म हामीले चाहिँ कन्भिन्सहरू गराएको छ।
ए हजुर।
हामी भने युजरलाई बेच्ने होइन, हामी नै खुद्रा विक्रेतालाई बेच्ने हो।
होइन,
त्यस कारणले गर्दा हामी कहाँ व्यवसाय हुन्छ, सिस्टममा जान्छ, सिस्टमभन्दा बाहिर छ भने भन्नुहोस्। किन टाइममा रिन्यू गरेको छ, टाइममा गरेको छ, इलिगल चिजहरू हामी बेच्दैनौँ। औषधि व्यवस्था विभागमा दर्ता भएका मात्र बेच्ने हो। ठिक छ, जसले चाहिँ दर्ता नभएको बेच्छ त्यस्तोलाई गरोस् कारबाही। हामी हाम्रै मेम्बर भए पनि हामी ढाकछोप गर्दैनौँ।
तर अहिले त फेरि छ नि त्यस्तो बिक्री वितरण छैन। यो चाहिँ तपाईँको खाद्यपूरकहरू त तपाईँहरूले पनि होलसेल गर्नुहुन्छ नि, तपाईँहरूलाई खाद्यपूरकको होलसेल गर्ने सुविधा छ?
अब यस्तो छ हेर्नुहोस्, खाद्यपूरक विभागको दर्तामा चाहिँ खाद्यपूरक नबेच्ने भन्छ उसले, हेर्नुहोस् होइन, त्यसको लागि अलगै फर्म खोलेर फर्मै अलग खोल्नु पऱ्यो कि तपाईँको चाहिँ नामै अर्को खोलेर अर्को ठाउँमा बेच्नलाई त्यो त पाइएन।
पाइयो भनेको अर्को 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 संस्थाबाट स्वीकृति,
अर्को संस्थाबाट चाहिँ स्वीकृति लिएर
खाद्य प्रविधि तथा गुण नियन्त्रण
नियन्त्रकबाट भन्दा पनि हामीले चाहिँ त्यसबाट लिने र वाणिज्यबाट अलगै फर्म खोलेर अलग्गै ठाउँमा राखेर बेच्न त त्यसमा त औषधि व्यवस्था विभागले रोक पनि लगाएको छैन। एकै ठाउँमा राखेर चाहिँ जुन डिडिएमा दर्ता भएको छ यसबाट चाहिँ नबेच भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसमा लगभग लगभग हामीहरू थोक व्यवसायहरू सबै यसमा कन्सियसै हुनुहुन्छ। लगभग लगभग त्यस्तै बेच्नु पनि भएको छैन, अलग्गै फर्म खोलेर बेच्नु भएको छ होइन। उहाँले अब त्यसमा चाहिँ उहाँले सिधै उठाउने हो, विभागले आइसकेपछि सिधै त्यसलाई चाहिँ उठाएर लिएरै जानुहुन्छ, त्यसलाई चाहिँ डिस्पोजै गर्नुहुन्छ उहाँ। हेर्नुहोस्, त्यो थोक व्यवसाय समस्यामा पर्छ उसको सामान गइसकेपछि। त्यसमा चाहिँ केही हदसम्म कम्पनीहरूले चाहिँ एडजस्ट अथवा कसरी मिलाउनुहुन्छ त्यसलाई मिलाउनु चाहिँ मिलाइरहनु भएको छ।
यो चाहिँ के रहेछ तपाईँको औषधिमा लामो अघि तपाईँले अलिकति कुरा उठाउनु भएको थियो कि त्यो भनेको के हो भने अहिलेको औषधि बजार र पहिलेको औषधि बजार, पहिलेको औषधि बजारको एउटा चाहिँ अनुशासन, एउटा विधि एउटा थियो होइन, आज छैन भन्ने जस्तो भावको कुरा गर्नुभयो। पहिला के थियो ठिक कुरा, आज के कुरा बिग्रिएको छ बजारमा?
अब यस्तो छ हेर्नुहोस्, पहिला तपाईँको म यो फिल्डमा लगभग लगभग 55 सालमा म इन्ट्री हुँदै गर्दा अनुशासित बहुत थियो। औषधि भनेपछि सब सतर्क एउटा। अर्को कुरो तपाईँको मार्केटमा जथाभावी कम्पिटिसन पनि कम थियो त्यतिखेर, किन व्यवसायहरू पनि कम थिए, सिस्टम थियो। हेर्नुहोस्, तपाईँको प्रत्येक महिनाको 30 गते स्टेटमेन्ट प्रिन्ट गरिन्थ्यो र 1 गते रिटेल पार्टीकोमा पुर्याइन्थ्यो। 1 गतेदेखि 7 गतेभित्र उसले क्यास दिन्छ या चेक दिन्छ, रेडी बनाएर हजुरको रेडी छ भनेर बोलाएर चाहिँ दिने एउटा सिस्टम थियो। हेर्नुहोस्, अब अहिलेको कन्डिसनमा चाहिँ कस्तो भन्दाखेरि अहिले त कम्पिटिसन ज्यादा भयो नि त, म नभए हजुर, हजुर नभए हजुर, अब धेरै भयो नि त। धेरै भएपछि जसले चाहिँ तपाईँको कम्पिटिसन बढ्दै गयो कि हजुर चाहिँ डिस्काउन्ट चाहिँ यसले भन्दा उसले दिने, उसले भन्दा उसले दिने भन्दै अस्वस्थ प्रतिस्पर्धा चाहिँ बढी भएको छ अहिलेको कन्डिसनमा।
अस्वस्थ भयो, यो यसको कारक के हो? जस्तो यसको अस्वस्थ प्रतिस्पर्धा हुनुमा एउटा प्रतिस्पर्धी धेरै हुनुले त झन् स्वस्थ प्रतिस्पर्धा निर्माण गर्नुपर्ने हो वास्तवमा बजारमा होइन, खुल्ला बजारको नीति अनुसार। तर अस्वस्थ बनाउनुमा चाहिँ यो कम्पनीहरू दोषी हो कि वा खुद्रा विक्रेताहरू दोषी हो कि वा अहिले बजारमा आएको यो बोनस डिल बोनसको प्रथा हो कि के रहेछ दोष?
यसमा यस्तो छ हेर्नुहोस्, कुनै बेला औषधि व्यवस्था विभागले 30% भन्दा बढी बोनस दिने नपाउने भनेर एउटा सिस्टम बनाए। यसमा सबै एग्री पनि भए साथीहरू। त्यो लगभग लगभग केही समय त चल्यो। त्यसपछि अब नदेखाउने टाइपले दिने, मुनिबाट दिने, यो प्रथाहरू चल्यो। चल्दै गर्दाखेरि अब अहिलेको कन्डिसनमा चाहिँ यो कहीँबाट के कसैले रोक्ने नै भयो। हामीलाई त भरिया बनाइयो नि तपाईँको एक किन्दा चार फेरि। हाम्रो त चारवटा एउटा गोदाम हुन्थ्यो भने त चारवटा गोदाम राख्नुपर्ने अवस्था भयो नि त। एउटा कुरा डेलिभरी गर्न पनि समस्या भयो। ठिक छ, दिनुहोस्, उत्पादक या आयातकर्ता साथीहरूले दिनुहोस्, तर आफै लगेर दिनुहोस् कि त्यस्तो फेरि दिदी चाहिँ आफै लगेर दिनुहोस् न, हामीलाई भरिया नबनाउनुहोस् होइन। अब मुनाफा छैन, हामीलाई त ट्रान्सपोर्टेसन मात्र खर्च गयो नि।
मुनाफा चाहिँ छैन, तपाईँहरू पोर्टर भयो, भरिया मात्रै भयो,
होइन र, भरिया मात्र भयो।
शुद्ध भाषामा भन्दा भरिया नै हो, हेर्नुहोस् भयो नि। त्यो नगरौँ, आफै लगेर दिनुहोस्। अब हजुरलाई एउटा कुरा भनिहालेँ मैले, जस्तै पेन्टोप्राजोल, पेन्टोप्राजोलको एमआरपी छ हजुरको 80 रुपियाँ, 10 ट्याब्लेट चाहिँ त्यो मार्केटमा तपाईँको पाइन्छ, त्यही मलिकुल पाइन्छ हजुरको चाहिँ नि 13 रुपियाँ 12 रुपियाँमा पाइन्छ,
80 रुपियाँ बिक्री हुने पत्ता,
बिक्री हुने पत्ता। अब त्यो के हो त? त्यो हामीले दुईवटा कुरा सम्झिनु पऱ्यो, कि त त्यसले काम गर्दैन भनेर बुझ्नु पऱ्यो, काम गर्छ भने कोही 80 रुपियाँको चिजलाई किन चाहिँ 12 रुपियाँमा दिइन्छ?
उहाँ धेरै ठुलो ग्याप भयो
त। यो त कहाँबाट कहाँ पुग्यो नि त। यो नगरिदिनुहोस्। त्यसो ठिक छ, सप्लाई दिनुहोस्। सप्लाई दिने केसमा तपाईँको चाहिँ नि इन्स्टिट्युसनल सप्लाई भन्नुहोस्, एमआरपी नराखिदिनुहोस्। हाम्रो उत्पादक साथीहरूसँग या चाहिँ तपाईँको आयातकर्ता साथीहरूसँग हाम्रो बारम्बार भन्ने कुरै यही, एमआरपी खाली राखिदिनुहोस्, इन्स्टिट्युसनल सप्लाई भनेर लेखिदिनुहोस्। त्यो नलेखेको कन्डिसनमा के भयो त भन्दा सबै उहाँहरूले जहाँ चाहिँ सप्लाई गर्नुहुन्छ त्यो सामान चाहिँ सिधै मार्केटमा आयो, थोक विक्रेतामा आउँछ, त्यही सामान रिटेलमै आयो, हाम्रो त बिक्री कम भयो नि त। अथवा म फलान कम्पनीको स्टकिस्ट भनेर म छाती फुलाएर बस्नु त बेकार छ, जबकि मलाई सर्टेन मार्जिन दिएको हुन्छ, त्यो मार्जिनको तेपर मार्जिन चाहिँ त्यसरी सामान आइदिन्छ भने त हामीलाई काम गर्न त गाह्रो भयो। यो नगर्न साथीहरू, एक त हामी भन्छौँ च्यानलमै जाउँ, च्यानल बेगर हामी नजाउँ। हेर्नु साथी, ठिक छ, सप्लाई गर्ने चिज पनि त च्यानलबाटै जाउँ न, ठिक छ त। त्यहाँ सप्लाई गर्दा चाहिँ कम मूल्यमा दिनु पर्यो भने त्यसको पनि त मार्जिन हामीलाई कम राखिदिनुहोस् न, तर च्यानल नभत्काउँ न, च्यानलमा जाउँ भन्ने कुरो चाहिँ हामीले बारम्बार उहाँहरूलाई चाहिँ आग्रह गरिरहेछौँ।
यो बजारमा यो अवस्था कसरी निर्माण भयो भन्ने तपाईँको बुझाइ हो? जस्तो अहिले तपाईँले प्यान्टोप्राजोलको उदाहरण दिनुभयो, जुन कि नेपालमा अधिकांश यो चाहिँ भनौँ न अब यो ग्यास्ट्रिकको औषधिका रूपमा एकदमै धेरै प्रयोग हुने औषधिमध्ये पर्ने भयो होइन। कतिपय कम्पनीहरूमा यो चाहिँ यसको एकदमै अस्वस्थ प्रतिस्पर्धा छ यो प्यान्टोप्राजोलको यो मलिक्युलको औषधिमा होइन, बजारमा उहाँहरूले पनि भन्ने गर्नुहुन्छ। भनेको चाहिँ यो अस्वस्थ प्रतिस्पर्धा त निर्माण गरे त औषधि प्रयोगकर्ताले त होइन होला।
होइन, एक्ज्याक्ट। यो प्रयोगकर्ताले त बिल्कुलै गरे होइन, प्रयोगकर्तालाई चाहिँ थाहै हुँदैन, थाहै छैन।
थाहै छैन, तपाईँले भनेपछि त अब 80 रुपियाँ औषधि त 12-13 रुपियाँ बिक्री
होइन, थाहै हुँदैन। यो बिगारेको पहिलो नम्बरमा बिगारे त कम्पनी चाहिँ उही त्यहाँ पनि कम्पिटिसन भयो नि त,
कसको औषधि बिक्री हुने
होइन, ऊ पनि बाँध्नु पर्ला। अब बरु थोरै खाएर भने पनि दिन्छु भनेर उहाँहरूले पनि दिनुभयो होला। तर त्यसरी नगरौँ, म बारम्बार भन्छु त्यसरी नगरौँ साथीहरू। यसलाई चाहिँ बरु बसेर यसलाई चाहिँ एउटा ठिक छ त, बरु रेट घटाइदिनुहोस् न त। तपाईँ यति सस्तो दिनुहुन्छ भने रेट चाहिँ किन चाहिँ 80 रुपियाँ राखिदिनुहुन्छ? किन भन्दा हामी व्यवसाय मात्र होइन नि त, हामी त चाहिँ तपाईँको चाहिँ समाजसेवी पनि हो, हामी युजर पनि हो। हामीले पनि क्वालिटीको औषधि खानु पर्यो, सस्तो खानु पाउनु पर्यो। हो, हरेक नागरिकको चाहिँ विचार त त्यही नै हो। हेर्नुहोस्, त्यो भएर किन रेट महँगो राख्नुहुन्छ त, घटाउनुहोस् न। होइन भने किन 12मा दिनुहुन्छ त, किन 13मा दिनुहुन्छ त, नदिनुहोस् भन्ने चाहिँ हाम्रो चाहिँ कुरा हो कि उहाँहरूसँग।
जस्तो यो औषधि उत्पादक नेपालको सन्दर्भमा नेपालका उत्पादकहरूमा मात्रै त्यो विकृति हो कि आयातमा पनि के छ?
होइन, आयातमा पनि छ। हेर्नुहोस्, आयातमा पनि हजुरको चाहिँ त्यो जनरल आइटमको कुरोमा त आयातमा पनि त्यस्तै हो, त्यस्तै नै छ तपाईँको। किन भन्दा त्यो कोही ग्यास दियो भने चाहिँ यति, क्रेडिट दियो भने यति भनेर चाहिँ उनीहरूले पार्ट पार्ट नै छुट्याएर उ गरे हुन्छ। नेपाली उद्योगीको मात्र होइन कि तपाईँको आयातको पनि यसमा चाहिँ तपाईँको छ यो नभए होइन। किन पेन्टोप्राजोलको रेट भने राज्यले चाहिँ 8 रुपियाँ राख्दैछ, प्राइस कन्ट्रोल हो यो। त्योभन्दा माथि राख्नु पाइँदैन। पहिला थिए, घटाएर ल्याएका हुन् त्यहाँ। अब हो राज्यले त्यो गर्दा हो, राज्यले यति गर्दा चिजमा हामी किन घटाउनु भन्ने कुरो त उहाँहरू पनि होला, आइन्दा होला होइन। तर त्यसरी घटाएर चाहिँ नदिनुहोस् भन्ने हाम्रो आग्रह।
भनेपछि तपाईँले चाहिँ राज्यले मूल्य नियन्त्रण गर्दाखेरिमा फेरि कस्तो हो भने मूल्य नियन्त्रण गर्यो भनेर फेरि एकदमै ठुलो आवाज छ, यो चाहिँ औषधिमा मूल्य नियन्त्रण गर्यो, यसले औषधिको बजार सङ्कुचित भयो भनेर पनि उहाँहरू भनिरहनु भएको छ। फेरि तपाईँ भन्नुहुन्छ त्यो नियन्त्रण गरेको भन्दा पनि कममा उहाँहरू बेचिरहनु भएको छ भन्नुभएको छ।
अब यस्तो छ, यसमा हेर्नुहोस्, राज्यले त भनिदिन्छ, तर राज्यले भने चाहिँ कसले चाहिँ माने हुन्? माने त छैन। हेर्नुहोस्, तपाईँको एउटा चिजमा प्राइस कन्ट्रोल गरे हुन्छ, सेम मलिक्युल, जस्तै एम्लोडिपिनमा एम्लोडिपिन 5 mg को प्राइस कन्ट्रोल छ हो। एम्लोडिपिनमा लोसार्टन पोटासियम थपिन्छ, थपिसकेपछि त्यसको मूल्य चाहिँ जस्तै यसमा त्यो प्राइस कन्ट्रोलको उठाउनलाई चाहिँ उसमा चाहिँ प्रत्येक ब्याजमा 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ बढाइरहन्छ, लुधी कन्टिन्यू बढाइरहन्छ। त्यो राज्यले निगरानी गर्नु पर्दैन?
यो कुरा चाहिँ मलाई अर्को हाम्रो एकजना गेस्टले पनि भन्नुभएको थियो यहाँ यो पडकास्टमा बोल्दा, जस्तो तपाईँले अब मानौ सिटामोलको प्राइस कन्ट्रोल भएको छ भने अब त्यहाँ सिटामोलमा तपाईँले अर्को एउटा मोलिकुल थपिदिएर फरक खालको औषधि बनाएर त्यसमा चाहिँ फेरि मूल्य चाहिँ अनियन्त्रित ढङ्गबाट बजारमा गइरहेको छ भन्ने ठ्याक्कै तपाईँले भनेको कुरा नि त्यही हो, त्यो लुप होल्समा खेलेको हो।
एक्ज्याक्ट हो नै, त्यही हो। अब जस्तै सिटामोल, पारासिटामोलको मूल्य प्राइस कन्ट्रोल 10 रुपियाँ, त्यसमा आइबुप्रोफेन थप भएपछि 20 रुपियाँ त्यो छ। अब आइबुप्रोफेन बनाउन उहाँहरू जति नै बनाउनुहुन्छ, जति नै ल्याउनुहुन्छ, ल्याउने साथीहरूले नि, तर प्लेन सिटामोल चाहिँ राज्यमा जब चाहिँ असहज अवस्था हुन्छ नि, त्यो बेला चाहिँ हामी सक्दैनौँ सक्दैनौँ सक्दैनौँ, बनाउन सक्दैनौँ, घाटा छ भन्नुहुन्छ। तर नसक्ने मान्छेले लाइसेन्स लिएर किन बस्ने त?
कोभिडकै बेलामा हाहाकार भयो।
जब कोभिडको बेलामा भयो नि, तपाईँ उत्पादन गर्न सक्नुहुन्न भने तपाईँले लाइसेन्स किन लिनुहुन्छ? लिनु भएन नि त। यो चिज चाहिँ म उत्पादन गर्न सक्दिनँ, यो चाहिँ लिन्न भनेर भन्नु पर्यो। सक्ने काम मात्र गर्नु पर्यो। स्पष्ट कुरा छ कि हाम्रो।
भनेपछि मूल्य नियन्त्रण भएर औषधिको चाहिँ समग्रतामा त्यसले औषधिको बजारलाई अनुशासित बनाएको छैन भन्ने तपाईँको तर्क भयो।
एक्ज्याक्ट।
यसलाई अब कसरी रिभाइभ, जस्तो यस अगाडि, अब अहिले त परिवर्तित अवस्था छ सामाजिक राजनीतिक रूपमा, तर तपाईँले अलि अगाडि हेर्नुभयो भने हाम्रो पोषराज पाण्डेको नेतृत्वमा एउटा औषधि सम्बन्धी तपाईँको मूल्य सम्बन्धी एउटा समिति बन्यो। त्यो समितिको प्रतिवेदन सार्वजनिक त भएन, तर त्यसमा मलाई लाग्छ तपाईँहरू सबै सरकारवाला संस्थाहरूले असहमति जनाउनु भएको थियो, होइन? त्यसमा के के थियो विषयहरू जसमा चाहिँ सबै तपाईँहरू सरकारवालालाई एक ठाउँमा ल्याउने अवस्था बन्यो, के थियो त्यसमा?
त्यसमा यस्तो छ हेर्नुहोस्, अब किन भन्दा सबै संस्था एक ठाउँमा हुनुपर्छ र राज्यसँग चाहिँ लड्ने चिजमा जानुपर्छ हामी सबै भन्ने एउटा अलग एउटा पार्टहरू आयो। त्यसमा के थियो भन्दा शुद्ध रूपमा मैले त थोकको कुरो गर्ने हो, किन म थोकको भएको हिसाबले त्यसमा के थियो भन्दा जस्तै चाहिँ त्यो प्रतिवेदनमा जस्तै महँगा आइटमहरू थोक विक्रेतामा नगई सिधै खुद्रा हस्पिटल या खुद्रामा जाने भन्ने कुरो त्यसमा थियो। हामी त्यसमा चाहिँ पूर्ण चाहिँ असहमति हौँ त्यसमा। किन भन्नु होला भनेदेखि महँगा आइटम सस्तो चाहिँ सिटामोल मात्र बेच्ने होला, थोक विक्रेताले सिटामोल मात्र बेचेर होला त, एउटा नम्बर। अर्को नम्बर भनेको राज्यले कानुन बनाउँदा काठमाडौँ केन्द्रित अथवा सहर केन्द्रित भनेर बनाउनुहुन्छ। नेपाल भनेको काठमाडौँ मात्र हो अथवा सहर केन्द्रित मात्र हो? यहाँ हुम्ला जुम्ला तपाईँको चाहिँ विकट जिल्लाहरूमा पनि छ नि, त्यो ठाउँमा त औषधि सबै व्यवस्थापन पुर्याउने जिम्मा त कसले गरेको छ त भन्दा थोक विक्रेताले गरेको छ। र उहाँहरूले त्यसमा चाहिँ महँगा आइटमहरू सिधै रिटेललाई दिने, होलसेललाई नदिने भनेर उहाँले एउटा त्यो भन्नुभएको थियो। अर्को मार्जिन टेन्टेटिभली 10%को ठाउँमा चाहिँ 7%को कुरो गर्नुभएको थियो, होइन? यो हामीलाई असह्य हो, हुँदैन। सकेसम्म राज्यको के हो भन्दा राज्यको तपाईँको नियत त थोक विक्रेता भन्ने नै हटाउनुपर्छ भन्ने एउटा हो। हटाउनुहोस्, त्यसमा पनि हामी तयार छौँ, तर हामीले लगानी गरेको हामीलाई फिर्ता दिनुहोस्। मार्केटको पनि तपाईँ जिम्मा लिनुहोस्, तिर्न पनि तपाईँ जिम्मा लिनुपर्छ, हामीसँग स्टक भए पनि तपाईँ जिम्मा लिइदिनुहोस्, हामी छोड्न पनि तयार छौँ है। फेरि त राज्यले हिम्मत गर्नु पऱ्यो नि त, एउटा त्यो गर्नु पऱ्यो। सक्नुहुन्न भने च्यानल ब्रेक गर्न पाइँदैन भन्ने हाम्रो चाहिँ स्पष्ट धारणा राज्यसँग पनि त्यही छ, उत्पादक साथीहरूसँग पनि त्यही छ, आयातकर्ता साथीहरू पनि त्यही छ। हेर्नुहोस्, च्यानल ब्रेक नगरौँ, ठिक छ, काहीँ सप्लाई गर्नु पऱ्यो, सस्तोमा दिनु पऱ्यो भने त्यसमा कम मार्जिन राखिदिनु न थोक विक्रेतालाई। छ त हाम्रो इन्सुरेन्स तपाईँको चाहिँ बिमामै कति थोक विक्रेता साथीहरूको चाहिँ फसिरहेछ त।
यसो सबैले त्यो कुरा गर्नुहुन्छ, तपाईँहरूले कसरी फस्यो त बिमामा भनेको तपाईँहरूले चाहिँ बिमाले डाइरेक्टली कम्पनीसँग खरिद गर्दा पनि तपाईँहरूले नै त्यसलाई बिचमा उ गर्नुहुन्छ रूपमा?
होइन, यस्तो हुन्छ, त्यसमा चाहिँ तपाईँको पहिला मूल्य कोड हुन्छ। मूल्य कोड भइसकेपछि कति साथीहरू चाहिँ कति डाइरेक्ट उत्पादक साथीहरूले पनि दिनुहोला, तर अधिकांश चाहिँ थोक विक्रेतामा मार्फतै गएको हुन्छ त्यसमा होइन। अनि थोक हाम्रो चाहिँ जस्तै भ्यालीभन्दा बाहिरका साथीहरू धेरै साथीहरू फस्नु भएको छ त्यसमा, पेमेन्ट नआएर।
यसले त गाह्रो हुने भयो नि त जस्तो तपाईँहरूलाई त, किनभने त्यो तलब रिटेलबाट पनि पैसा अड्किने वा भनौँ न अनि गभर्मेन्ट सप्लाईमा पनि पैसा अड्कियो भने कसरी सस्टेन गर्नुहुन्छ, सर्भाइभ कसरी गर्नु?
सबभन्दा समस्या नै यही छ हेर्नुहोस्।
अति त उठीबास पनि लाग्यो होला औषधि।
होइन, धेरै मान्छे विस्थापित भएका छन्। अब के गर्ने, ल्याउने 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 सक्यो हेर्नुहोस्, सक्यो। अब सकेपछि के गर्ने?
तापुसा भात सक्यो, उतार आउँदैन पैसा,
आउँदैन। अब मान्छे बाध्यताले ऊ के भएको छ, ऊ विस्थापित हुनु परेको छ। अब ऊ विस्थापित हुँदै गर्दा ऊ त भयो भयो, तर अरूलाई पनि समस्या त पारेर गएको हुन्छ नि उसले।
हो, बजार नै त बिग्रिया हुन्छ नि,
बिग्रिया हुन्छ। किन भन्दा उसले तिर्नु चिजहरू नतिरिकन हिँड्दै हुन्छ होइन। अब तपाईँको यहाँ एउटाले छिसिक्क चाहिँ समस्या ल्याउने बित्तिकै समस्या तलदेखि माथिसम्म पुग्छ कि, समस्या त्यो छ कि। त्यही भएर यसलाई अनुशासित रूपमा चाहिँ अगाडि बढाउँ भनेर म चाहिँ म अध्यक्ष भएर आइसकेपछि बारम्बार उत्पादक साथीहरूसँग, आयातकर्ता साथीहरूसँग, विभागसँग म चाहिँ बारम्बार चाहिँ टचमा चाहिँ बसिरहेको हुन्छ हेर्नुहोस्। बारम्बार चाहिँ ए साथी यो भएन यसो गरौँ भनेर चाहिँ बारम्बार चाहिँ म चाहिँ लागिरहेको छु अहिलेको अवस्थामा।
जस्तो अहिले त्यही त तपाईँ लागिरहनु भएको त भन्नुभयो, जस्तो बिचमा औषधि व्यवस्था विभागसँग पनि तपाईँले सहकार्य भनौँ न गरिरहनु भएको छ। अहिले तपाईँहरू आइसकेपछि, तपाईँ अध्यक्ष भइसकेपछि चाहिँ अहिले चाहिँ तपाईँले 1 2 3 के के पहल, तपाईँको प्राथमिकता के छ? जस्तो किन तपाईँ अब अध्यक्ष भएर आइसकेपछि यो समुदायको त तपाईँले संरक्षण पनि गर्नु पर्यो, हक हितको प्रवर्धन पनि गर्नु पर्यो, सबै चिज गर्दै गर्दा तपाईँले चाहिँ आफ्नो प्रायोरिटीमा के के राख्नु भएको छ पिडिआइएनको अध्यक्ष भएर यो म 1 2 3 यो गर्छु भन्ने कुराहरू?
दैनिक भइरहने कुराहरू हामीलाई छँदैछन्, त्यसलाई चाहिँ भेट्ने, जुन्ने, लड्ने, यसलाई अगाडि बढाउने हामीमा छँदैछ। त्यो बेगरका भने जस्तै मैले जस्तै हाम्रो मेन स्टेक होल्डर भने चाहिँ उत्पादक भए, आयातकर्ता भए, साथीहरूसँग बसेर पनि चाहिँ मार्केटलाई सुधारेर लाने एउटा मेरो पहिलो प्राथमिकता छ। हेर्नुहोस्, सुधार्नै पर्छ यसलाई। किन भन्दा हामी ठिक छ लङ टाइम यसलाई लाने हो भने सुधारेर जान जरुरत छ, होइन 2-4 दिन गर्ने छोड्ने हिँड्ने भन्ने हो भने त कसैले कसैले केही गर्न सक्दैन। लङ टर्म यदि हामी जान्छौँ भने यसलाई तलदेखि माथिसम्म चाहिँ एकदम अनुशासित बनाएर सिस्टमेटिक हिसाबले कहीँ कसैले पेमेन्ट अड्काइदिने नि भएन, यसलाई चलाउनु पऱ्यो, रोटेट गर्नु पऱ्यो होइन। अब भन्नुहुन्छ त तपाईँको चाहिँ उत्पादक साथीहरूले त्यो थोक विक्रेता फलानुले यार पैसै दिएन भन्नुहुन्छ, ए बाबा पहल गरिदिनु पऱ्यो भन्नुहुन्छ। ए बाबा सबै चिज त थोक विक्रेता चाहिँ संस्थालाई सोधेर त उहाँले सामान दिनुभएको होइन होला, होइन होला नि।
होइन
सकेसम्म त उहाँ आफै उठाउनुहुन्छ नि, नसकेको कन्डिसनमा के गर्नुहुन्छ भन्नुहुन्छ। अन्तिम अवस्थामा भन्ने हो नि त यो चिज भनेको। अन्तिम अवस्थामा के हुन्छ भन्दा उसले यसो गरेर हेऱ्यो, उसको तिर्ने अवस्थै देखिँदैन। अब उहाँहरूले पनि विचार गर्नु पर्यो। जस्तै तपाईँको विभागमा दर्ता गर्दा या कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्दा पुँजी कति राखेको छ त, त्यो त उहाँले चाहिँ डकुमेन्ट्स त लानुहुन्छ, पुँजी कति राखेको छ त्यसलाई आधार मानेर दिनु पऱ्यो नि त उहाँले नि। ए नयाँ चाहिँ स्टकिस बनाइयो हाल भनेर माल जथाभावी पेलेर त भएन। को के छ उसको अवस्था हेर्नु पऱ्यो, सबले हेर्नु पऱ्यो नि त। त्यो हेर्ने हो भने कोही साथीहरू फस्नुहुन्न। जस्तै हामीले पनि रिटेललाई दिँदा कस्तो खालको रिटेल हो, कति लगानी गरेको छ, यसलाई चाहिँ त्यो हेर्नु पऱ्यो र एउटा एग्रिमेन्टै बनाउनु पऱ्यो कि तपाईँको। जस्तै मैले मेरो चाहिँ प्राथमिकतामा रहेको कुरा भन्नुभयो, एउटा एग्रिमेन्टै बनाउँ ठिक्क, तपाईँले यति दिन पेमेन्ट गर्नु पर्यो, तपाईँले यो कम्पनीमा यति यति सेवा सुविधा पाउनुहुन्छ भनेर एउटा एग्रिमेन्टै बनाउने, भराउने, भराएर टक्क राख्ने, टक्क एग्रिमेन्ट अनुसार ठ्याक्क जस्तो 60 डेज मलाई दिनु छ भने 60 डेज डट, 61 डेजमा के हुन्छ ल जाँदैन, त्यो बनाउनु त सकिएला नि त। सबै मिल्दाखेरि नसक्ने भन्ने त कुरो त आएन नि, सबैले बेनिफिटै होला होइन। त्यो त्यसरी चाहिँ अगाडि जाउँ भन्ने एउटा प्राथमिकता मैले राखेको छु यहाँ। लगायत अब हामी व्यवसाय भएको हिसाबले अब चाहिँ उद्योग वाणिज्य महासङ्घ, चेम्बर अफ कमर्स लगायत सबै ठाउँमा चाहिँ मैले चाहिँ एफिलिएटेड गरेर सबैसँग चाहिँ सँगै जाने एउटा चाहिँ ऊ पनि बनाएको छु।
भनेको चाहिँ अहिले थोक व्यवसायी सङ्घ आफैमा एउटा अब भनौँ न नयाँ संस्था पनि भयो, अरूको तुलनामा एनसिडिए एपोनहरूको तुलनामा नयाँ संस्था पनि भयो। नयाँ संस्था भइसकेपछि यसको चाहिँ तपाईँको भनाइको अर्थमा चाहिँ यसको कुनै बजारको आचार संहिता नै निर्माण भएको छैन भन्ने हो अहिलेसम्म?
थियो पहिला, तर भत्क्यो, केही छैन। जस्तै अहिले देशको अवस्था भनौँ न, अहिले देशको अवस्था के भएको छ, लगभग लगभग
शून्यता जस्तो छ
छ नि। हो, त्यही छ। जसले सक्छ जे जे गरे नै हुन्छ भन्ने भयो कि त्यो होइन नि। हामी भनेको मान्नुहोस् आज रक्सी क्यास तिर्नुपर्छ नि किन्दाखेरि, तर औषधि क्रेडिटमा पाइन्छ। जब रक्सीले त मान्छेलाई बिगार्छ नि त, हानि गर्छ नि।
हानि गर्छ,
औषधि भने त मान्छेलाई बचाउने चिज हो नि, त्यो चाहिँ उधारोमा पाइन्छ हेर्नुहोस्, त्यो चाहिँ क्यास तिर्नुपर्छ। हो, त्यो चाहिँ सुन्दाखेरि नि
भनिन्छ नि तपाईँको दुध घरमा पुर्याउन जानुपर्छ, रक्सी लिन मान्छे पसलमा आउँछ,
पसलमा आउँछ
भने जस्तै औषधिमा पनि त्यो
छ नि त। भने कस्तो अवस्थामा छौँ त हामी होइन? यो त ज्यान बचाउने, ज्यानको माया त जो कोहीलाई पनि हुन्छ नि, बचाउनुलाई खानै पऱ्यो नि। तर के हुन्छ, उदाहरण बिच क्यास गरौँ न हामी त पिडानले त डे वानदेखि हामीले जब पिडान दर्ता गऱ्यौँ, दर्ता गरिसकेपछि हामीले बारम्बार भन्छौँ औषधिको व्यवसाय क्यासमा गरौँ। हामी त स्लोगन नै राखेर हिँडेको, तर हिम्मत त सबै साथीहरूले गर्नु पर्ला।
अब युजरले त उधारोमा औषधि पाउँदैन हेर्नुहोस्, किनभने प्रयोगकर्ताले त उधारोमा औषधि पाउँदैन। अनि यो उधारोको बजार चाहिँ किन भइरहेको त, जबकि खरिदकर्ताले, तपाईँले औषधि प्रयोगकर्ताले उधारो किन्दैन भनेपछि होइन, यो उधारो चाहिँ के भनेको यसमा दोष के, रिटेलर अलि बढी छ?
बढी अलि बढी होइन, राम्रै रिटेल नै हो नि। किन भन्दाखेरि रिटेलै हो नि अड्किनु त, रिटेलमै अड्किने हो। हेर्नुहोस्, थोक व्यवसायले पैसा राख्नै चाहँदैन। तपाईँले मलाई आएर दुई शब्द गाली गर्नु भने तपाईँ म गाली किन सुन्न चाहन्छु र? मसँग पैसा भने तपाईँलाई बोलाएर चेक काटेर दिइहाल्छु नि।
हो।
स्पष्ट थोक विक्रेताले खासै तपाईँको थोक विक्रेताले पैसा होल्ड गरेर राख्दै राख्दै।
रिटेलरलाई बिगारे कसले?
रिटेलरले बिगारे पनि तपाईँको थोक विक्रेता एक नम्बर थोक विक्रेता हो नि।
कम्पनीले हो।
तपाईँले नदिए मैले दिन्छु, मैले नदिए उहाँले दिनुहुन्छ, उहाँले
ए
तपाईँ हामी बिचै समस्या भयो नि त। अब उहाँले के गर्नुहुन्छ, जस्तै रिटेलकै कुरो गर्नुपर्दा हजुरसँग लिनुभयो भयो भयो, तपाईँलाई पेमेन्ट गर्ने बेला भयो नि, ट्याक्क तपाईँलाई रोकिदिनु, पेमेन्ट त माग्नुहुन्छ नि, अनि ठ्याक्क मसँग गर्नुहुन्छ। यहाँ साथीहरूको ग्याप हुन्छ कि यसमा, जस्तै तपाईँलाई दुःख दिने मान्छेले त मलाई पनि दुःख देला नि त भोलि।
भोलि तपाईँको तिर्ने बेला फेरि अर्कोसँग लिइदिन्छ।
मैले त्यो कुरा बुझ्नु पऱ्यो, किन भन्दा मलाई पनि चुल्याउँछ नि, अर्कोसँग लिन्छ भनेपछि त उसले फेरि लास्टमा सबै त्यो रोकेपछि फेरि तपाईँ भाटामा पुग्छ है, फेरि तपाईँ भाटा पुग्छ उसले होइन यार, बरु त्यसलै दिएको थियो भने फेरि तपाईँ भाटा पुग्छ भने तपाईँलाई आउनुपर्ने टाइममा नआउने बित्तिकै तपाईँलाई लस हो नि त त्यो।
हो।
लसहरू भइसक्यो। अब लास्टमा के हुन्छ, साउ भयो नि आओस् यार के हो त भन्ने हिसाबले जानुपर्ने हुन्छ नि। लस त उसले बेहोरिसक्यो, त्यो अवस्था छ।
हो। जस्तो यो औषधिको चाहिँ जुन बोनस डिल बोनसको कुरा छ नि, अघि तपाईँले थोरै गोदाम चारवटा राख्नुपर्छ भन्ने कुरा नि गर्नुभयो। यो बोनस डिल बोनसको जुन प्रथा छ त्यसले त तपाईँहरूलाई फाइदा हुन्छ कि रिटेलरलाई फाइदा? तपाईँहरूलाई पनि आउँछ बोनस?
होइन, हामीलाई आउँदैन र। यसमा चाहिँ हेर्नुहोस्, पाउने भनेको शुद्ध रिटेलले नै हो। थोक विक्रेता भनेको त मैले हजुरलाई पनि भने शुद्ध भरियाको काम गर्छ।
थोक विक्रेता।
तपाईँ किन त्यसो भने तपाईँहरू के फाइदाले त्यो उनीहरूको बोनस सहितको औषधि डिस्ट्रिब्युट गर्नुहुन्छ?
हामी त भन्छौँ बोनसै हटाउ भन्छौँ। हामी त प्रष्ट राज्यसँग मैले बारम्बार चाहिँ औषधि व्यवस्था विभागमा बारम्बार कुरो राख्छ, किन बोनस चाहियो, हटाइदिनुहोस्, मार्जिन दिनुहोस् न, ठिक छ, एउटा मार्जिन दिनुहोस्। जस्तै तपाईँको 16 को ठाउँमा 20 गरिदिनु न रिटेललाई नि, बोनस हटाइदिनुहोस्, किन चाहियो बोनस? होइन, तपाईँको जस्तै इन्डियामा चाहिँ मार्जिन कुरो गर्नुपर्दा इन्डियनमा तपाईँको चाहिँ नि इन्डियामा चाहिँ मार्जिन चाहिँ रिटेलको मार्जिन तपाईँको 20% छ, होलसेलको मार्जिन 15% छ र टोटल क्यासमा हुन्छ इन्डियामा। हेर्नुहोस्, क्रेडिट भन्ने नै हुँदैन। हजुर जानुहुन्छ, लिस्ट दिनुहुन्छ, होलसेल थोकमा लिस्ट दिनुहुन्छ, म एकछिन आउँछु भनेर तपाईँ जानुहुन्छ, रेडी बनाउनुहुन्छ, पैसा कति टक्क पेमेन्ट गर्नुहुन्छ, आफै बोकेर जाने हो, डेलिभरी पनि हुँदैन। यहाँ नेपालमा त हामीले पुरै डेलिभरीसम्म पुर्याएको हुन्छौँ होइन। अब यो बोनस हटाइदिनुहोस् नै भन्छौँ कि हामी एक्ज्याक्टली, किन भन्दा बोनस आवश्यकै छैन कि।
तर यो बोनसले गर्दाखेरिमा प्रयोगकर्ताहरू पनि उसमा भइरहेछन्। यसले चाहिँ के हो भने डाक्टरले लेखिदिएको औषधि खान नपाउने, ब्रान्ड सब्सटिट्युट हुने, त्यो समस्या छ नि होइन?
यस, एक्ज्याक्ट। अब यस्तो छ, रिटेललाई त जुनमा बढी प्रफिट हुन्छ, डाक्टरले लेख्ने एउटा हो, दिने त अर्को।
त्यो कम्पनीको छैन, यस्तै अर्को कम्पनीको छ,
यस्तो सेम छ, यो सेम भयो फरक पर्दैन भनेर दिने,
फोर्स सेलिङ टाइपको
पुस सेल्स हुन्छ नि, त्यो हुन्छ, त्यसमा धेरै त्यस्तो छ।
पुस सेल, तर यसले त बजार बिगार्यो नि, यसले त फेरि न जनता यसबाट फाइदामा परे, न कम्पनी, न स्टकिस्ट, उही खालि केही रिटेलरहरूले चाहिँ त्यसरी गरिरहेको छ। यो यसलाई तपाईँले के पहल गरिरहनु भएको छ?
अब यस्तो छ, हामीले चाहिँ पहल हामी चाहिँ के भन्छौँ भन्नु होला भनेदेखि उत्पादक साथी या चाहिँ आयातकर्ता साथीहरूसँग हामीले ठिक छ यार, यो बोनस सोनस भन्ने चिज नराख्नुहोस् यार। तपाईँको राम्रो यदि प्रडक्ट छ भने बिना बोनस पनि चल्छ त।
हो,
चल्छ नि, तपाईँको सामान राम्रो छ भने चल्छ हेर्नुहोस्। त्यसकारण यो बोनस सोनस बन्द गरौँ, बोनस भन्ने कामै ठिक छैन यो। हामीलाई भरिया बनाउने काम पनि नगर्नुहोस्, बरु जनतालाई सस्तो हुने बनाइदिनुहोस् न यार। 400% बोनस दिनुपर्छ र 80 रुपियाँ चाहिँ एमआरपी राख्नुभएको छ, घटाउनु, घटाएर दिनुहोस् न। हामी व्यवसाय मात्र होइन नि त, हामी त युजर पनि हो नि त भनेर हामीले बारम्बार चाहिँ यो कुरा चाहिँ आयातका साथीहरू या चाहिँ उत्पादक साथीहरूलाई हामीले बारम्बार भनिरहेको छौँ यही चिजमा। उहाँहरू केही हदसम्म पोजिटिभ हुनुहुन्छ।
जस्तो औषधि व्यवस्था विभागको पनि मैले हाम्रो डिजी, अहिलेको डिजी मेरै पोडकास्टमा पनि आउनु भएको थियो, उहाँको चाहिँ म यो नेपालमा चाहिँ औषधिको बोनसको प्रथा हटाउने चाहिँ म अभियानमा छु भन्नुभएको थियो कि, त्यस्तो महसुस भएको छ तपाईँहरूलाई?
होइन, म यस्तो छ, यसमा उहाँले कोसिस गर्नुभयो होला हामी ठाउँबाट, त्यो राम्रै कुरो भन्नुपर्छ। र मैले बारम्बार, मैले पनि बारम्बार म अध्यक्ष भएर आइसकेपछि बारम्बारै मलाई लिखित रूपमै दिन्छु, म मौखिक कुरो गर्दिनँ नि, लिखित रूपमै सब यो चाहिँ समस्या छ, यसलाई चाहिँ सल्युसन गर्नुहोस्, बारम्बार मैले दिएकै छु।
फेरि औषधि उत्पादकहरू भन्नुहुन्छ भने बजारमा चाहिँ तपाईँको प्रतिस्पर्धा छ, यो त सेलिङ गर्ने कुरा हो, यो खुल्ला बजार अनुसार अब मैले मेरो प्रडक्टमा कुनै अफर ल्याउन सक्छु, यो कुरालाई कसरी रोक्न मिल्छ, रोक्न सकिँदैन भन्ने त हुन्छ।
यस्तो छ हेर्नुहोस्, रोक्नै सकिँदैन भन्ने कुरा त छैन। सबभन्दा के हुनु पर्यो भन्दाखेरि सबभन्दा पहिला त उत्पादक साथीहरू त मिल्नु पर्यो, मिल्नु पर्यो नि। मिल्दा कन्डिसनमा नसक्ने भन्ने कुरो त केही असम्भव भन्ने कुरो त केही पनि हुँदैन नि। बनाउने हो, यो यसो नगरौँ साथी हो भन्न त पाइयो नि। त्यसमा के छ भन्दा उहाँहरूको पनि समस्या के हो भन्दा पेन्टोप्राजोल एउटाले ल्यायो भने नि टोटल्ली त्यही प्रडक्ट ल्याउने, समस्या त्यहाँबाट बिग्रिने हो नि त। ठिक छ त, तपाईँले नल्याएको प्रडक्ट मैले ल्याउँ न, तब पो म सस्टेन हुन्छु होला नि। फरक प्रडक्ट ल्याउनु पऱ्यो कि।
हो,
फरक ल्याउँदाखेरि त तपाईँको कम्पिटिसन पनि त कम भयो नि, उहाँलाई सहज पनि भयो। अब मैले त्यही पेन्टोप्राजोल ल्याउँछ, अर्कोले त्यही ल्याउँछ, अर्कोले त्यही ल्याउँछ, सबै चाहिँ जुधे कि त्यो। अनि कम्पिटिसन नगरेर के अनि बाध्यता हो त्यो उहाँहरूलाई पनि कम्पिटिसन पऱ्यो हेर्नुहोस्। एउटै प्रडक्ट भएपछि अब तपाईँले नि दिया हुन्छ, अर्कोले नि दिया हुन्छ, रेट त ऊ हुन्छ नि त। त्यही भएर त्यसलाई चाहिँ उहाँहरूलाई हामीले बारम्बार भन्छ, विभागले पनि उहाँहरूलाई भने कति प्रोग्रामहरूमा भनिरहेको मैले देख्छु, तपाईँको सेम मलिकुल नल्याउनुहोस् कि, अर्कोले ल्याए मलिक्युल नल्याउनुहोस्, एक्स्ट्रा मलिक्युल ल्याउनु पऱ्यो कि। होला अब राज्यसँग अनुमति लिने चिजमा प्रब्लम होला, रिस्क होला, के होला, त्यो उहाँहरूको पाटो हो, त्यो म त्यसमा म जान्दिनँ। तर नयाँ मलिक्युल ल्याउनुहोस्, तपाईँ सस्टेन त्यतिकै हुनुहुन्छ।
यो चाहिँ कस्तो छ भन्नु होला भने अब अलिकति म फरक प्रसङ्गमा जान्छु। अहिलेका हामी जो यो पडकास्टमा जो जति आउनुहुन्छ त्यसमा मेजर दुई तिनवटा कुरा उठ्ने गर्छ। एउटा औषधिको आत्मनिर्भरताको कुरा, दोस्रो कुरा चाहिँ औषधि बजारलाई चाहिँ अनुशासित बनाउने कुरा, अनि अर्को अब तपाईँहरूसँग पनि सम्बन्धित भयो, अनि अर्को चाहिँ औषधिमा नेपालको जुन जुन आत्मनिर्भरता भएका औषधिहरू छन् त्यसको आयात रोक्नुपर्छ भन्ने पनि आवाजहरू उठ्ने गर्छ। अब तपाईँहरू त आयातकर्ताको पनि बेच्नुहुन्छ, यहाँको उत्पादकको पनि बेच्नुहुन्छ, सबै बेच्नुहुन्छ। यस सन्दर्भमा तपाईँहरूको पिडानको राय के छ? जस्तो नेपाललाई औषधि, नेपाल औषधिमा आत्मनिर्भर हुँदै गरे अवस्था हो कि वा कहिलेसम्म हुन्छ, वा जुन जुन प्रडक्टमा आत्मनिर्भर छ त्यो चिजमा आयात बन्द गर्ने भन्ने कुरा कतिको तर्कसङ्गत छ, के लाग्छ तपाईँलाई?
अब यसमा यस्तो छ हेर्नुहोस्, अनि थोक व्यवसायी सङ्घ पिडान भनेको नेपाली उद्योगीहरूलाई माया गर्ने संस्था हो। हेर्नुहोस् प्रष्ट रूपमा भन्नुपर्दा, र देशमै पैसा त देशमै रहेको राम्रो हो, जो तपाईँले पनि त्यही भन्नुहुन्छ, सबैले त्यही भन्छन् होइन। अब क्वालिटीको औषधि बनाउनु पऱ्यो, सस्तो पनि खानु पाउनु पऱ्यो, प्रष्ट एक नम्बरमा त त्यो नै हो एक्ज्याक्ट। र नेपालले धान्ने चिज, नेपालले सक्ने चिज, त्यही प्रडक्ट चाहिँ खास आयात नगरे नि हुन्छ उनलाई चाहिँ। हेर्नुहोस्, किन ठिक छ नेपाली उद्योगीले उत्पादन गर्न नसक्ने चिज ल्याउनुहोस्, त्यसमा केही प्रब्लम भएन होइन। तर त्यही चिज चाहिँ तपाईँको चाहिँ यहाँ अथाह छ भने त्यही चिज ल्याउनु जरुरत पनि त होइन नि। किन चाहिँ नेपालीको पैसा किन चाहिँ विदेश पठाउनुहुन्छ भन्ने चाहना चाहिँ हाम्रो पनि हो हेर्नुहोस्। किन भन्दा अब हुन त अब आयात साथीहरू रिसाउनु होला आशामा छ, तर रिसाउने भन्दै गर्दा पनि उहाँहरूलाई पनि त कम्पिटिसन गर्न सहज होला नि त। नेपाली उद्योगीले प्रशस्तै ल्याएका चिज उहाँले फेरि ल्याइदिँदा उहाँलाई पनि त गाह्रो होला नि त। एक्स्ट्रा लिएर आउनुहोस्, उहाँलाई पनि सहज होला भन्ने हाम्रो चाहिँ प्रष्ट विचार छ कि।
तर अब यो कस्तो छ भनेदेखि तपाईँको चाहिँ फेरि आयातकर्ताहरूको के छ भने तपाईँहरूले नेपाली कम्पनीले राम्रो औषधि, क्वालिटीको औषधि बनाउनु भयो भने त अलरेडी तपाईँहरू मार्केटमा एक्जिस्ट गरिहाल्नुहुन्छ नि, सर्भाइभ गरिहाल्नुहुन्छ नि। किन आयात रोक्ने कुरा चाहिँ फेरि यो भनौँ न फ्री मार्केट इकोनोमीकै विरुद्ध हो भन्ने पनि छ उहाँहरूको होइन। अनि अब मैले यसमा तपाईँसँग जोडेर अर्को पूरक प्रश्न के गर्न खोजेँ भनेदेखि चाहिँ आत्मनिर्भरताको हामीले जो कुरा गरिरहेछौँ, तपाईँहरू त यो बजारको तपाईँहरूले त छाम्नु भएको छ नि त सबैको नाडी होइन। के नेपाल औषधिमा आत्मनिर्भरतातर्फ उन्मुख भएको हो वा कति समयमा औषधिमा आत्मनिर्भर हुन सक्छ वा तपाईँले के छ तपाईँ विश्लेषण यसमा?
यस्तो छ हेर्नुहोस्, नेपालमा लगभग लगभग अहिले 50-50% हाराहारीमा छ होइन। जसले अब जसले जेसुकै भने पनि 50-50मा 45 र 55मा थियो, अहिले लगभग लगभग 50-50मा देख्छु मैले, मेरो आफ्नो बुझाइमा 50-50मा छ हेर्नुहोस्। नेपाली उद्योगीहरूले धेरै मिहिनेत गर्न अझै समय छ बाँकी, तपाईँको चाहिँ मिहिनेत गर्नु बाँकी छ। 50 भनेको त 50 गर्न त टाइम बाँकी छ।
अझै बाँकी छ,
त्यो अवस्था हो। त्यो अवस्थामा अब तपाईँको चाहिँ आत्मनिर्भर हो तपाईँको हुनको लागि अलिकति मिहिनेत गर्नैपर्छ। अब कतिपय चाहिँ लाइफ सेभिङ ड्रग्सहरू त उहाँले उत्पादन गर्न सक्नु भएको छैन नि, त्यसमा धेरै छन्, भास्ट भास्ट छ नि त। त्यो हिसाबमा ठिक छ, तपाईँको आत्मनिर्भर बनाउनको लागि उहाँले पनि मिहिनेत गर्दै गर्दै हुनुहुन्छ उहाँहरूले होइन। त्यसमा त्यो छ। अब सकेसम्म चाहिँ इम्पोर्टर साथीहरूले पनि नेपालमा अत्याधिक उत्पादन हुने प्रडक्ट नल्याइदिनुहोस् भन्ने
होइन। यो चाहिँ मैले किन जोडी तपाईँलाई सबै जोडेको भने चाहिँ जस्तो यो पहिले पहिले नेपालमा भनौँ न कम्पनीहरू कम थिए होइन, बाहिरबाट औषधि आउँथ्यो वा ल्याउनु पर्थ्यो, त्यसले बजार पनि एउटा अनुशासित थियो। बिस्तारै यो अब इन्डियामा पनि यो बोनस सोनस आउन थाल्यो, फेरि नेपालमा पनि आयो, इन्डियन कम्पनीहरू पनि आएर फेरि त्यही खालको मार्केटिङ गर्न थाल्दै जाँदा र नेपाली कम्पनीले पनि त्यही सिक्दाखेरिमा आज यो बजारको यो अवस्था सिर्जना भयो। यो अवस्थाबाट तपाईँले चाहिँ आत्मनिर्भरतातर्फ, यो औषधिको अनुशासन निर्माण गर्नेतर्फ जानका निम्ति त मेजर कुरा त पहिला सुध्रिन पर्ने। अब किनभने तपाईँले हेर्नुभयो भने आज पनि कम्पनी त फेरि प्रत्येक दिन बढिरहेको छ। औषधि कम्पनी भएका औषधि कम्पनी के भन्छन्, हामी डुब्न लाग्यौँ, अब ताला चाबी सरकारलाई बुझाउनु पर्छ भन्नुहुन्छ। फेरि तपाईँकै अरब अरब लगानीमा नयाँ नयाँ कम्पनीहरू आइरहेका छन्। अब यसमा चाहिँ, अब यसमा के हो तपाईँको राय? अब यो नयाँ कम्पनी पनि आइरहेछ, फेरि घाटा भयो पनि भइरहेछ, यो त अलि विरोधाभास जस्तो देखियो नि।
होइन, यस्तो छ यसमा हेर्नुहोस्, अब कति कम्पनी बन्द पनि भएका छन्, बन्द पनि भएका छन्, हामीले देखे अवस्थामा पनि छन्।
भएका छन्, कति बन्द हुने अवस्थामै छन् अहिले पनि,
अब त्यही हो, मार्केटमा भिन्न नसकेका, कम्पिटिसन गर्न नसकेका, स्पष्ट कुरा त्यसमा होइन।
हो
जो सस्टेन भइरहेछ ऊ चलिरहेछ, जो हिजोको दिनमा चाहिँ तपाईँको पुराना कम्पनीहरूलाई खासै असर कम छ, कम छ, उहाँहरू जथाभावी कम्पिटिसन गर्नुहुन्न, उहाँ एउटा सिस्टम छ, सिस्टममा जानु सक्यो भने नयाँ आउनेले चाहिँ तपाईँको यो मार्केट बिगारेको छ। नयाँ आउनेहरूले चाहिँ ए भन्यो, अनि त्यो पुरानोले पनि बाध्यताले दिनुपर्ने अवस्थामा ल्याइदिनुहुन्छ कि जुनसुकै उसमा पनि नयाँ आउनेले नि बिगार्ने हो, किन उसले आफ्नो मार्केट लिन त पऱ्यो, लिँदाखेरि केही छोड्न पऱ्यो, लिनेले नि केही बेनिफिट बेगर त लिँदैन होला नि त। त्यो भएर तपाईँको त्यहाँनिर चाहिँ बिग्रिएको छ कि।
जस्तो अब हामी अन्तिम अन्तिममा पनि आएछौँ होइन, मैले अब तपाईँसित सोधेको एक दुईवटा प्रश्न मात्रै मेरो बाँकी छ। जस्तो अब तपाईँ पिडानको अध्यक्ष मात्रै नभएर तपाईँ एउटा औषधिको अब एक किसिमले भन्नुभयो भने औषधिमा काम गर्ने भएपछि यसको बजारको बारेमा तपाईँ ज्ञाता पनि हुनुभयो, एउटा यो देशको नागरिक पनि हुनुभयो, औषधिको प्रयोगकर्ता पनि हुनुभयो, तपाईँका आफ्ना सामाजिक उत्तरदायित्वहरू पनि छन्। अनि यो अब गन्जागोलबाट हामी अब निक्लिन त पर्यो भोलिका दिनमा, किनभने यसले त फेरि ह्याम्पर गर्ने त कुनै औषधि प्रयोगकर्तालाई होइन, उसले ठुलो मूल्य तिर्न पर्ने, उसले कच्चा गुणस्तरको औषधि खान पर्ने, यो त विभिन्न बाध्यताहरू सिर्जना गरेको छ नि त बजारले। पछि यो बजारलाई अनुशासित बनाउन, औषधिको गुणस्तरलाई प्रत्याभूत गर्न र औषधि व्यवसायमा लागेका मान्छेहरूको पनि रोजीरोटी सञ्चालन गर्नेलाई प्रत्याभूत गर्न, यो कुराहरूलाई अब हामी कसरी जान सकिन्छ? पिडानको तर्फबाट नेपाल सरकारलाई, औषधि व्यवस्था विभागलाई वा सरकारवालाहरूसँग तपाईँहरूको अपिल के के छ, अलिकति त्यतातिर जाउँ।
अब यस्तो छ हेर्नुहोस्, यसमा हामीले चाहिँ जब म अध्यक्ष भएर आइसकेपछि मैले स्टार्टिङबाट नै तपाईँको चाहिँ औषधि व्यवस्था विभाग, उत्पादक सङ्घ, तपाईँको गएर आयातकर्ता सङ्घ, उहाँहरूसँग पाट बाटमा बसेर सुधारौँ साथी हो। अब हामीले सुधारिएन भने यो सुधारिनेवाला छैन, यो पुरै डामाडोल भयो। यसलाई चाहिँ बनाउन ठिक छ त, यो हिसाबले जाउँ र तपाईँहरू एक आफू आफू बिच कम्पिटिसन नगर्नुहोस् साथीहरू, नयाँ ल्याउनुहोस् भनेको, नयाँ ल्याएर अगाडि बढौँ र सुधारौँ, अनुशासित हौँ हामी सबै अनुशासित हुँदाखेरि यो सुध्रिएर जान्छ र गरौँ ठिक छ। हामी त आजको दिनमा पनि भन्छौँ क्यासमै लैजाउँ, व्यापार क्यासमै लैजाउँ, क्रेडिट बन्द, क्रेडिट भने राज्यले हामीलाई क्रेडिट दियो भनेर दिए भनेको छ र छैन नि। यो त तपाईँ र मेरो विश्वासको भरमा हामीले गरिरहेको चिज हो होइन। भोलि यो कानुन के लाग्छ त, एउटा साइन गरेर बिलमा बिल देखाएर कानुन लाग्छ त, समस्या त आउला नि त। त्यही भएर क्यास गरौँ ठिक छ, पिडिसी चेक बनाउँ, जस्तै सामान आयो भने तपाईँको दसैँ 30 दिन या 60 डेजको पेमेन्ट साइड राख्नुहुन्छ भने 60 डेजको चेक बनाएर पठाइदिए त्यो फलोअप त गर्नु परेन हो, त्यसरी जाउँ भनेर भन्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ। जस्तै अब विभाग पनि कति चिजहरूमा पोजिटिभै छन् उहाँहरू पनि, जस्तै उत्पादक र आयातकर्ता साथीहरू नि यसमा पोजिटिभै हुनुहुन्छ। हामी तत्कालै केही दिनभित्रै फेरि हामी एकपल्ट बस्दैछौँ र पिडानले आफ्नो ठाउँबाट सकेको सुधार्नलाई चाहिँ द्रुत रूपमा अगाडि बढ्छ।
जस्तो पहिला पिडानको एपोनको पनि त्यति राम्रो समन्वय भए जस्तो देखिन्थेन, अहिले तपाईँ आएपछि अलिक सुधार भएको छ कि क्या हो?
होइन, यस्तो छ यसमा हामी अहिले म आइसकेपछि धेरै धेरै चाहिँ अलिकति उ भएको छ, किन अब हाम्रो विमलजी हुनुहुन्छ अध्यक्षजी उहाँ होइन, अब कतिपय कुराहरू उहाँको मेरो मिल्छ पनि र यसो गरौँ साथी उसो गरौँ, लगभग उमेर पनि उस्तै उस्तै भएको होइन, त्यही हिसाबले अब मियानकै साथी पवनजी हुनुभयो, लगभग उस्तै उस्तै रेन्जका मान्छे हौँ होइन, त्यही भएर यो सुधार्नै पर्छ भनेर हामी लागेका छौँ, उहाँहरू पनि लाग्नु भएको छ, म पनि लागेको छु।
हो। भनेपछि अब अलि समयसम्ममा यसको परिणाम देखिन सक्छ भन्ने
देखिन्छ, एकदम एक्ज्याक्ट देखाएरै जानुपर्छ। हेर्नुहोस्, त्यो हामीमा आँट छ, त्यो गरेरै जाने हो। हेर्नुहोस्, यसमा प्रमुख भूमिका त हजुरहरूको पनि हुन्छ हेर्नुहोस्, हो हुन्छ नि है, यस्तो भइरहेछ भनेको चाहिँ जुन बाहिर ल्याइदिनु त हजुरहरू नि त।
हो हो हो।
त्यही हिसाबमा हजुरहरूको नि सहयोग चाहिन्छ। हामी यसलाई चाहिँ एउटा ट्र्याकमा, ट्र्याकभन्दा बाहिर गएको ट्र्याकमा ल्याएर चाहिँ अगाडि बढ्न हामी तयार छौँ।
जस्तो तपाईँको एनसिडिएसँगको, एनसिडिए र पिडानको सम्बन्ध के हो?
अब यस्तो छ हेर्नुहोस्, एनसिडिए र पिडानको सम्बन्ध भन्दाखेरि अब यस्तो छ हेर्नुहोस्, अब उहाँहरू अलिकति सिन्डिकेटको कुरो बेसी गर्नुहुन्छ हेर्नुहोस्। राज्यले खारेज गरेको चिजमा पिडानले कहिले पनि चाहिँ त्यो चिजलाई फोकस गरेर हिँड्दैन, हिँड्दैन, हिजोको दिनमा हिँड्दैन, आजको दिनमा हिँड्दैन, भोलि पनि हिँड्दैन। सिन्डिकेटको विरोध हो।
के केमा सिन्डिकेट लाउनु भएको?
जबकि तपाईँ आज तपाईँ मिडियामा हुनुहुन्छ, भोलि तपाईँ औषधि फिल्डमा आउनुभयो, तपाईँले व्यवसाय गर्न पाउने कि नपाउने? तपाईँलाई मैले स्वागत गर्नुपर्छ, त्यो पिडानको विचार स्वागत गर्न पाउनुपर्छ। उद्धवजी आउनुभयो, भोलि मार्केट खतम बनाउनुहुन्छ, मेरो मार्केट खाइदिनुहुन्छ भनेर मैले रोक्ने हुँदैन, उहाँहरूले रोक्न खोज्नुहुन्छ, रोक्न खोज्नुहुन्छ, उहाँले रोक्नुहुन्छ र मेरो मेम्बर बनिस् भने बल्ल तल्ल कम्पनी फलानु स्टकिस्ट दिन्छु भनेर उहाँहरूले कति ठाउँमा भनेको कुराहरू मैले सुनिरहेको छु। उहाँहरूले डाइरेक्ट भन्न सक्नु भएको छैन होइन, तर म च्यालेन्ज दिन्छु, रोकेर देखाउनुहोस्, हिम्मत छ भने, हिम्मत छ भने रोकेर देखाउनुहोस्, त्यसपछि बाँकी काम भने हामी गर्छौँ भनेको छौँ मैले। तपाईँहरू साथीहरू नडराइकन गर्नुहोस्। थोक व्यवसायी देशैभरि रहनुभएका थोक व्यवसायी मित्रहरूलाई मैले भनेको छु, काहीँ समस्या पऱ्यो भने भन्नुहोस्, म छु त केन्द्रमा, कसले रोको? हामीसँग राज्य पनि होला, हामीसँग अरू सङ्घ संस्था नि होला, छ त, सोल्युसन त यहीँ निकालिन्छ नि। निकाल्न ढुक्क आउनुहोस्, सिस्टममा बस्नुहोस्, पेमेन्ट टाइममा तिर्नुहोस्, व्यापार सुरक्षित तरिकाले गर्नुहोस्, आरामले गर्नुहोस्। काहीँ कसैले रोक्न तयार छ भने त्यो हामी चाहिँ त्यसलाई चाहिँ निस्तेज पार्न हामी तयार छौँ भनेर मैले सबै साथीहरूलाई चाहिँ बारम्बार यही नै भन्छु। हेर्नुहोस्, फरक त्यति छ उनीहरूका र उनीहरूको भने रिटेल, थोक, आयात सबै गाजङगुजुङ एकै ठाउँमा छ। हेर्नुहोस्, स्पष्ट भन्ने भन्दा उहाँहरूले अब यो थोक र तपाईँको आयात छोडेर शुद्ध रिटेलको संस्था बनाउनुहोस् भन्ने उहाँहरूलाई आग्रह गर्छु म पनि। किन भन्दा उहाँ स्पेसली भनेको केमिस्ट एन्ड ड्रगिस्ट भनेको शुद्ध रिटेल हो, रिटेलै बनाउनुहोस् भन्ने मेरो सुझाव छ। हेर्नुहोस्, स्पष्ट कुरा, फरक त्यस्तो केही पनि छैन उहाँहरूसँग हामीसँग। अब झै झगडा अग्रम बग्रम त्यस्तो भन्ने चिज छैन। हामी एनओसीको चाहिँ विरुद्धमा हो, एनओसी लाउनु हुँदैन, राज्यले खारेज गरेको चिजमा चाहिँ फोकस गरेर हिँड्नु हुँदैन भन्ने चाहिँ हाम्रो प्रष्ट धारणा हो। उहाँहरू चाहिँ त्यसलाई चाहिँ कैँची मारेर लिएर हिँड्नु खोज्नुहुन्छ, त्यसको हामी विरोधी हो, त्यति हो।
यसका बारेमा चाहिँ तपाईँहरूको अफिसियल संस्थागत रूपमा पनि उहाँहरूसँग छलफल भएको छ एनसिडिएसँग कि शीत युद्ध मात्रै हो?
होइन, यस्तो हेर्नुहोस्, उहाँहरू भने कस्तो हो भन्दा जस्तै आयातकर्ता र पिडानलाई उहाँहरू अलिकति हामीबाटै छुटेर गएका भनेर उहाँहरू लिनुहुन्छ। ए बाबा, छुटेर गएको होइन, हिजो दिन उत्पादक पनि एनसिडिएमै थियो, आयुर्वेदिक एसोसिएसन पनि त्यहीँ थियो, हो, सबै भयो त, पार्ट पार्ट भयो नि त। अब सबै छाँटियो के, सबै अब भनेको शुद्ध भनेको त्यहाँ के रह्यो, रिटेलर रह्यो एक्ज्याक्ट। अब
फार्मासिस्टहरूले पनि अर्को बनाएछ,
फार्मासिस्टहरूको अलग्गै छ भने त्यहाँ त शुद्ध चाहिँ ओरिएन्टेसन, जो पहिला जुन ओरिएन्टेसन हुन्थ्यो नि
72 घन्टे,
72 घन्टे भन्दा 3 महिनासम्म, 3 महिनासम्म चाहिँ तपाईँको चाहिँ दिन्थ्यो नि त ट्रेनिङ तालिम लिएर बास त्यहाँ भनेको त्यही मात्र हो कि।
तालिम लिएर,
अब त्यसको नि कति अवधि रहन्छ त भन्दा सकिन्छ नि त्यो त, बिस्तारै बिस्तारै इन्ड हुँदै जाने हो नि त। अब त्यो नयाँ नआउने जस्तै त इन्ड हुन्छ भने त्यस्तो साथीहरू मात्र हो। अहिले नयाँ आउने फार्मासिस्ट साथीहरूले हतपति उहाँ दर्तै गर्नुहुन्न, के आवश्यक छ, किन गर्ने, उहाँ त काउन्सिलमा दर्ता हुन्छ उहाँहरू भन्नुहुन्छ, एक हिसाबले हो पनि भने त्यहाँ त अब मान्छे घट्दो उस हिसाबमा छ। हेर्नुहोस्, अब उहाँ थोक पनि हामीसँग छ भनेर उहाँले घमण्ड त गर्नु होला, आफ्नै ठाउँमा रह्यो, तर 5300 थोक विक्रेता दर्ता छन् नेपालमा औषधि विभागको डाटामा। त्यसमा लगभग लगभग शुद्ध थोक विक्रेता भनेको 4000 चान्चुन हुन्, बाँकीले चाहिँ शुद्ध सप्लाई मात्र गर्नुहुन्छ, शुद्ध टेन्डर हाल्ने, यहाँ मात्र गर्नुहुन्छ भने 4000को उसमा हामीसँग कति साथीहरू दुइटै संस्थामा नहुनु होला, हामीसँग शुद्ध 1800को हाराहारीमा अल नेपालमा हामीसँग मेम्बर छ। अब उहाँहरूसँग थोक विक्रेता कति छन् त्यो हामीलाई थाहा छैन होइन। र अधिकांश भने सबै साथीहरूले भन्नुहुन्छ थोकको लागि त पीडा नै हो भनी धेरै साथीहरूको चाहिँ सुन्छु मैले। कति साथीहरू त्यो संस्थामा पदाधिकारीमा भने यार यो पद सकेपछि त म त पिडानमै आउँछु भनेर अहिले धेरै साथीहरूले चाहिँ म अध्यक्ष भएर आइसकेपछि धेरै साथीहरूले त्यो भन्नुभएको छ, होइन काम छैन यार, यो त खालि रिटेलको मात्र कुरो हुन्छ यार, हाम्रो त कुरै हुँदैन, हामी त चाहिँ तपाईँको चाहिँ थोकमै आउँछ, हामी त पिडानमै आउँछौँ भन्ने धेरै साथीहरूबाट चाहिँ मैले सुनेको छु यो चिजहरू यस्ता कुरा।
हामी अब जस्तो अन्तिममा छौँ, अब अन्तिममा तपाईँ चाहिँ तपाईँको सरकारवाला संस्थाहरू वा चाहिँ तपाईँका सदस्यहरू वा नेपाली जनतालाई तपाईँको आह्वान अपिल के छ अन्तिममा?
अब यस्तो छ हेर्नुहोस्, सरकारवाला साथीहरूलाई मेरो आह्वान छ, मिलेर अगाडि बढौँ र जहाँ इस्यु आउँछ कहीँ चाहिँ प्रोग्राममा भाषणमा एकले अर्कोलाई गाली गलोज नगरौँ, टेबलमा बसौँ, टेबलमा बसेर सर्ट आउट गरौँ। मेरो प्रष्ट विचार छैन। टेबलमा बसेपछि त बाँध्न पाइयो, जुझ्न पाइयो नि होइन, त्यो हिसाबले जाउँ भनेर भनेको छु। सबै साथीहरू सरकारवाला संस्थाहरू पोजिटिभ नै हुनुहुन्छ। अब विवाह पनि हामीसँग एकदम पिडान भनेपछि बहुत माया नै गर्नुहुन्छ नारायण सरले होइन, त्यसमा पनि ऊ छ। र सम्पूर्ण चाहिँ पब्लिक साथी मित्रहरूले पनि क्वालिटीको औषधि खानु पाउनुपर्छ, सस्तो औषधि खानु पाउनुपर्छ, त्यो उसको अधिकारको कुरो हो भन्ने चाहिँ आग्रह गर्न चाहन्छु म। यो हिसाबले चाहिँ अगाडि बढ्न पनि चाहन्छु।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्।